ओके, सो यो भनेको चाहिँ तपाईँको के भयो, बेसिक तपाईँको बिजिपी एट्रिब्युटहरू भयो होइन, जुन हामी नर्मली युज गरिरहेको बिजिपी एट्रिब्युटहरू के के हुन्छ भन्ने कुरा भयो। एउटा वेल नोन हुन्छ, अर्को अप्सनल हुन्छ होइन। वेल नोनमा पनि मेन्डेटरी र डिस्क्रिसनरी पर्ने भयो, अप्सनलमा तपाईँको ट्रान्जिटिभ र नन ट्रान्जिटिभ पर्ने भयो। एन्ड बेसिकली भन्नु पऱ्यो मेन्डेटरी भनेको चाहिँ तपाईँको it's must है, हुनै पर्ने कुराहरू भयो। यदि तपाईँको if one of them चाहिँ के भयो फुलफिल छैन या तपाईँको वान अफ देम चाहिँ छैन, बाई डिफल्ट हुन्छ होइन, अटोमेटिकै हुन्छ, हामीले गर्नु पनि पर्दैन, but we can make a change है। जब हामीले राउट म्यानिपुलेसन गर्नु पऱ्यो भने चाहिँ हामीले युज गर्न सक्ने भयो। सो इन that case हेर्ने हो भने चाहिँ मेन्डेटरी भनेको चाहिँ मस्ट हुनैपर्छ एउटा कुनै पनि रुट अपडेट हुनको लागि, एउटा सिम्पली नेबरसिप बनेर है कुनै एउटा रुटलाई चाहिँ कम्प्लिटली रिचेबल बनाउनुको लागि पनि these are the mandatory thing भयो, जसमा एएस पाथ, नेक्स्ट होप र ओरिजिन पर्छ। डिस्क्रिसनरीमा चाहिँ तपाईँको लोकल प्रिफरेन्स र एटोमेटिक एग्रिगेटर छ, जुन चाहिँ is not must but well known. That means यो के हुन्छ, अटोमेटिकली एउटा राउटरले अन्डरस्ट्यान्ड गर्छ र बिजिपी रनिङ राउटरले अन्डरस्ट्यान्ड गर्छ र it will send to the तपाईँको रिलेटेड बिजिपी रनिङ नेबरलाई अपडेट गर्छ। राउटिङ अपडेट दिँदै गर्दाखेरि यो कुराहरूलाई पनि अपडेट गर्छ अटोमेटिक होइन, we don't have to say it, त्यो कुरा भयो। अप्सनलमा transitive and non transitive. Transitive means if a router doesn't understand होइन, बिजिपी रनिङ राउटर जुन ट्रान्जिटिभ छ यदि त्यसले अन्डरस्ट्यान्ड गरेन भने चाहिँ यसले फरवर्ड गर्छ, अन्डरस्ट्यान्ड नगरे पनि फरवर्ड गर्छ, बट गरे पनि फरवर्ड गर्छ, नगरे पनि फरवर्ड गर्छ। That means it will update to the neighbor भन्ने कुरा भयो। नन ट्रान्जिटिभमा चाहिँ if particular राउटरले अन्डरस्ट्यान्ड गर्दैन भने it will not send to the other neighbor होइन, त्यो कुराहरू हुन्छ यसमा। सो यहाँनिर स्टेपहरू छ, कुनै पनि एउटा बिजिपीको बेस्ट पाथ सेलेक्सन गर्नको लागि के के कुराहरू कसरी चाहिँ जान्छ त, these are the some of the प्यारामिटर्सहरू भयो, अथवा these are the some of the तपाईँको एट्रिब्युटहरू भयो है बिजिपीले बेस्ट पाथ सेलेक्ट गर्नको लागि, त्यसमा कुनै प्रब्लम छैन। बट इन which way होइन, यसले कसरी चाहिँ सेलेक्ट गर्छ त स्टेप बाई स्टेप भन्ने कुरा होला। So first of all like there should be a next hop reachability भन्ने कुरा छ ल। नेक्स्ट होप रिचेबिलिटी भन्नको मतलब के हो भन्दाखेरि चाहिँ at least the next hop should be reachable के। जस्तै हामीले अलरेडी पनि डिस्कस गरिसकेको छ रिलेटेड टु तपाईँको आइबिजिपी नेबरसिप गर्दै गर्दाखेरि there was a problem with the next hop in तपाईँको इन्डाइरेक्ट नेबरसिप गर्दाखेरि चाहिँ त्यहाँनिर प्रब्लम आएको थियो हाम्रो नेक्स्ट होपमा र we have maintain that. At that point के थियो तपाईँको बाई डिफल्ट आइजिपीले आइजिपीलाई है, आइबिजिपीले आइबिजिपीलाई तपाईँको नेक्स्ट होप के गर्दैन, चेन्ज गरेर सेन्ड गर्दैन। सो त्यो कारणले चाहिँ के हुन्छ तपाईँको there रिचेबिलिटीमा प्रब्लम आउन सक्छ। त्यो कारणले चाहिँ in case of the IBGP, in case of the BG like eBGP, whatever, okay, whenever you run the BGP, then their first task is to तपाईँको नेक्स्ट होप के हुनुपर्छ, रिचेबिलिटी हुनुपर्छ अथवा रिचेबल हुनुपर्छ टु इनिसिएट the communication है, to select the best path, त्यो कुरा चाहिँ हुनुपर्ने हुन्छ। सेकेन्ड थिङ भनेको चाहिँ तपाईँको यहाँनिर सिक्वेन्सहरू हुन्छ। त्यस पछाडि भनेको यदि नेक्स्ट होप रिचेबल छ भने चाहिँ the router particular तपाईँको जुन बिजिपी रनिङ राउटर छ it will go through the weight ल, उसले के गर्छ त्यस पछाडि वेट सेलेक्ट गर्छ र will discuss about the weight one by one and weight select गर्छ। यदि वेट सेम छ, if the weight is same then के हुन्छ तपाईँको त्यस पछाडि भनेको यदि सेम छ भनेको कन्डिसनमा रिचेबल पनि छ र वेट पनि सेम भएको कन्डिसनमा हाइएस्ट लोकल प्रिफरेन्सतिर जान्छ होइन, भनेको लोकल प्रिफरेन्स चेक गर्छ र it will select the highest and then it will go to the तपाईँको यदि तपाईँको लोकल प्रिफरेन्स पनि सेम छ भने चाहिँ कुन रुट कहाँबाट ओरिजिनेट भएको होइन, either that is locally originate or not भनेको कुनै पनि एउटा सेम जुन राउटरमा you're looking the route होइन, तपाईँको रुट चेक गर्नुहुँदैछ त्यही राउटरले नै ओरिजिनेट गरेको हो कि एडभर्टाइज गरेको रुटहरू हो कि अथवा लोकली ओरिजिनेट रुट हो कि भनेर चाहिँ it will find out होइन, and it give priority to the locally originated रुट्सहरूलाई priority दिन्छ फर्स्ट अफ अल कुनै पनि एउटा राउटरले। सो this is त्यस पछाडि यदि लोकल प्रिफरेन्स पनि सेम भएको कन्डिसनमा it will go through this and if this is also same है, यो पनि सेम भयो भने चाहिँ it will go to the तपाईँको एएस पाथ हेर्छ ल, that means through which way it is getting that route होइन, भनेको कुन कुन एएसहरूलाई चाहिँ पास गरेर तपाईँको त्यो रुट त्यहाँसम्म आइपुगेको छ त कुन कुन एएसहरूलाई चाहिँ उसले क्रस गरेर पार्टिकुलर तपाईँको राउटरसम्म आइपुगेको छ त्यो कुराहरू चेक गर्छ। र in comparison if you have the multiple route then obviously it will select the तपाईँको लोएस्ट एएस नम्बर अथवा एएस पाथलाई चाहिँ सेलेक्ट गर्छ यसले है। That was the case. If it is also same, यदि तपाईँको चार नम्बरको जुन पोइन्ट छ ह्याभिङ the तपाईँको लोएस्ट एएस नम्बर अथवा सरी लोएस्ट एएस पाथ, यदि यो पनि सेम भयो भने चाहिँ it will go to the तपाईँको ओरिजिन कोडमा जान्छ ल। बुझ्नुभयो भने ओरिजिन कोड भनेको आइदर it is a तपाईँको बिजिपीले म्यानुअली नै with the use of network command.
एडभर्टाइज गरेको हो या you are getting the route from the तपाईँको different version of BGP or the older version of EGP, normally EGP भन्ने गरिन्छ, पहिलाकोलाई चाहिँ इजिपी भन्छ। ओल्डर भर्जन अफ बिजिपीबाट रिसिभ गरिरहेको रुट हो या either that is a redistributed route. So in this way you go through this, and if यदि दुईवटा जुन रुट हामी लुकअप गरिरहेको छौँ अहिलेको कन्डिसनमा, if it was also same, lowest origin code पनि सेम थियो या same, it was same, then after that यदि यो पनि सेम भयो भने it will go through the MET। ल, मेट्रिक क्यालकुलेट गर्छ उसले। र मेट्रिकको कन्डिसन हेर्दाखेरि पनि जसको लोएस्ट मेट्रिक भ्यालु छ उसलाई सेलेक्ट गर्ने हो comparatively whenever particular router। जस्तै मानौँ यहाँ तपाईँको you have a router over here and you are getting the route होइन, तपाईँले डिफ्रेन्ट वेबाट रुटहरू गेट गरिरहनु भएको छ। त्यो कन्डिसनमा चाहिँ you have the multiple path over here। ल, र यो कन्डिसनमा के भयो भने मानौँ फर इक्जाम्पल तपाईँको एबोभबाट पनि एउटा सेम रुट, जस्तै मानौँ 8 route is over here। ल, 8को रुट छ यहाँ र यो रुटबाट पनि तपाईँले एबोभबाट पनि रिसिभ गर्नुभयो, डाउनवर्डबाट पनि रिसिभ गरिरहनु भएको छ। त्यो कन्डिसनमा है, जस्तै मानौँ डाउनवर्डबाट पनि रुट रिसिभ गर्नुभयो but they have the same MET होइन, मेट्रिक पनि सेम भयो भने चाहिँ they will go to the next step. Otherwise comparatively जसको तपाईँको लोएस्ट म्याट्रिक हुन्छ अथवा जहाँबाट तपाईँको लोएस्ट म्याट्रिक अपडेट भइरहेको हुन्छ, it will select that one। ल, त्यसलाई चाहिँ उसले के गर्छ, सेलेक्ट गर्छ। एन्ड आफ्टर that यदि मेट्रिक पनि सेम भएको कन्डिसनमा चाहिँ they will go for the तपाईँको eBGP route over IBGP route, because we know that तपाईँको बिजिपीको दुईवटा एडमिनिस्ट्रेटिभ डिस्टेन्स हुन्छ। We have already discuss, one for the eBGP, another for the IBGP, and for IBGP route there is the 200 administrative distance and for eBGP there is a 20. So obviously eBGP route will be given more priority than that of तपाईँको के हो, IBGP। That means whenever यदि दुईवटा रुट तपाईँले रिसिभ गरिरहेको र above up to 6 point if it was same, त्यहाँनिर कुनै पनि तपाईँको कम्पेरिजन भएन अथवा नो वान विन्स त्यो कन्डिसनमा भएन भने चाहिँ अब सेभेनमा चाहिँ के हुन्छ भने if it was यदि बोथ रुटको कम्पेरिजन हेर्दाखेरि चाहिँ if one of them is eBGP र अर्को तपाईँको आइबिजिपी हो भने चाहिँ इबिजिपीलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ in case of that IBGP ल, एन्ड then that of तपाईँको आइबिजिपीको रुट। आफ्टर that तपाईँको यदि if it was also same, then राउटरले के गर्छ भन्दाखेरि नियरेस्ट आइजिपी नेबरलाई के गर्छ उसले, जस्तै मानौँ it is mostly done in the तपाईँको वेट सेकेन्ड, जुन हाम्रो के भन्छ अनडाइरेक्ट तपाईँको नेबरसिप हुन्छ है, इन्डाइरेक्ट नेबरसिप हुन्छ। एट that point चाहिँ यसमा त्यो कन्टेक्स्ट आउँछ because we use the one of the IGP protocol to make the communication होइन। जस्तै मानौँ you have the router over here है, तपाईँको कनेक्सन छ ल, एउटा नेबरसिप क्रिएट गर्नुभएको छ तपाईँले मानौँ फर इक्जाम्पल। यो कन्डिसनमा के भयो भन्दाखेरि this is a मानौँ suppose this is your one of a IBGP network, IBGP network हो। यो कन्डिसनमा तपाईँले नेबरसिप गर्नुभयो एन्ड यहाँनिर तपाईँको के गर्नुहुन्छ, एउटा कुनै पनि आइजिपी प्रोटोकल युज गर्नुहुने भयो to make the communication. Suppose you can use the any of them, okay, you use the OSPF use गर्नुभयो। त्यो कन्डिसनमा ओएसपिएफ युज गर्नुभयो एबोभको लिङ्कको लागि, डाउनवर्डको लागि तपाईँले के युज गर्नुभयो, मानौ इआइजिआरपी युज गर्नुभयो for example. Then in that point के हुन्छ तपाईँको ओएसपिएफको कस्ट भनेको त सरी एडी भ्यालु भनेको कति हुन्छ तपाईँको 110 हुने भयो होइन। त्यस पछाडि भनेको तपाईँको इआइजिआरपीको के हुन्छ 70 फर इन्टरनल, अनि त्यस पछाडि भनेको एक्सटर्नलको लागि कति हुन्छ तपाईँको sorry 90 for internal and 170 for the external हुने भयो, त्यो कन्डिसन भयो। अदरवाइज जस्तै मानौ तपाईँले दुइटै रुट सेम छ ल, यो कन्डिसनमा त हामीले बुझिहाल्यौँ कि बाई डिफल्ट तपाईँको के भयो, obviously it will go for the EIGRP भन्ने कुरा भयो। फर इक्जाम्पल मानिलिउँ कस्तो छ भन्दाखेरि you have one of the like के छ, let me suppose over here you have the route over here ल, यहाँनिर तपाईँको सेम कन्टेक्समा के भयो भन्दाखेरि अब त्यहाँनिर भनेको आइजिपी म्याट्रिकको कुराहरू आउँछ। यहाँदेखि यहाँसम्म रुट आउँदै गर्दाखेरि भनेको यहाँ आइजिपी तपाईँको इआइजिआरपी सेम प्रोटोकल रन गरे पनि के हुन्छ तपाईँको यो वेबाट जुन एउटा पार्टिकुलर मेट्रिक डिफाइन इन्ट्रोड्युस गरेर आउँछ अथवा अपडेट गरेर आउँछ to the R1 neighbor by the R2, that can be different from that another link के बुझ्नुभयो नि, त्यो हुनसक्छ। जस्तै मानौ एआइजिआरपीको केसमा के हुन्छ भन्दाखेरि for example if it was EIGRP then obviously we can see यहाँनिर तपाईँ के युज गर्नुभयो, एउटा कुनै पनि फास्ट इथरनेट युज गरिरहनु भएको छ होइन, फास्ट इथरनेट युज गर्नुभयो, which has the तपाईँको के हुन्छ, मोर ब्यान्डविथ अद तपाईँको लेस म्याट्रिक भन्दा हुन्छ ल। इआइजिआरपीको कन्डिसनमा less metric than that of the another route भन्ने कुरा भयो कि। You have the three route over here right now, and in that context के भयो तपाईँको, मानौँ, एन्ड it has the तपाईँको हाई लिङ्क भनेको यहाँदेखि तपाईँको लेस म्याट्रिक इन्ट्रोड्युस गरिरहेछ र यहाँबाट तपाईँको के हुन्छ, हाई म्याट्रिक इन्ट्रोड्युस गरिरहेको हुन्छ in case of IGP. And this IGP means तपाईँको के हो, आइजिपी प्रोटोकल्सहरूलाई डिफाइन गर्छ, जुन रिप, इआइजिआरपी, ओएसपिएफहरू पऱ्यो ल। बुझ्नुभयो नि? बिफोर it was of तपाईँको बिजिपीको अगाडिको आइजिपी रुट्स भनेको चाहिँ के भन्छ भन्दाखेरि it is reduce like normally advertise by the BGP भन्ने कुरा बुझिन्छ। तर अहिलेको कन्टेक्स्ट जुन हामीले जुन पोइन्टलाई हेरिरहेको छौँ, त्यो भनेको चाहिँ के हुन्छ भने जुन आइजिपीमा एउटा कुनै पनि नेबरसिप बन्नुभन्दा अगाडि बिजिपीले यदि इन्डाइरेक्ट नेबरसिप गर्दै गर्दाखेरि त्यहाँनिर के हुनसक्छ, कनेक्टिभिटी फर the कनेक्टिभिटीको लागि you can use the IGP protocol, and at that point यदि आइजिपी प्रोटोकलको अब जस्तै मानौँ you can get the particular route from the downward also or the advertise गर्दा पनि भयो, या you have the multiple path to reach to that destination के। त्यो कन्डिसनमा उसले त एउटालाई बेस्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। सो कम्पेरिटिभली if above जुन हामीले पोइन्ट्सहरू हेऱ्यौँ, if it was same, त्यो कन्टेक्समा चाहिँ उसले के गर्छ भन्दाखेरि आइजिपी अब यो पोइन्टमा आइसकेपछि चाहिँ उसले आइजिपी प्रोटोकलको कस्ट कति छ भन्ने कुरा उसले क्यालकुलेट गर्छ ल। भनेको जस्तै यो रुटमा उसले कति कस्ट पाइरह, सरी, कस्ट भन्दा पनि म्याट्रिक कति पाइरहेछ र यो रुटबाट उसले म्याट्रिक कति पाइरहेछ। इफ यहाँबाट तपाईँको लोएस्ट छ भने obviously it will select this one route, yeah if above was तपाईँको lowest, then it will select the above route. बुझ्नुभयो नि? यो कन्टेक्समा चाहिँ उसले के गर्छ, it will select the best route भन्ने कुरा आउँछ ल। So let me go over here. हामी वान बाई वान हेर्छौँ, त्यसको लागि डाउट हुनु पर्दैन। सो नियरेस्ट आइजिपी तपाईँको के हुन्छ, नेबरमा चाहिँ कति तपाईँको लोएस्ट म्याट्रिक छ, त्यो अनुसार उसले के गर्छ, क्यालकुलेट गर्छ। एन्ड एनदर भनेको चाहिँ तपाईँको ओल्डेस्ट रुट। अब यो चाहिँ टाई ब्रेकरहरू भन्छ। यदि माथिको तपाईँको सबै if it was everything was same होइन, सबै सेम थियो भने चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँको कुनै पनि रुट चाहिँ इजिपी इबिजिपीको रुटहरू थियो भने चाहिँ के हुन्छ भने इबिजिपीको केसमा चाहिँ सबैभन्दा ओल्डेस्ट चाहिँ कहाँबाट हो त भन्ने कुरा उसले त्यसलाई बेस्ट मान्छ। यदि if everything was same है, माथिको चाहिँ के रहेछ तपाईँको, माथिमा चाहिँ कुनै पनि other none of them win that election ल, अझ तपाईँको none of them become the best भने चाहिँ त्यो कन्टेक्समा चाहिँ के हुन्छ तपाईँको, अब चाहिँ इबिजिपीको रुट हो भने चाहिँ they will select the oldest route. जस्तै मानौँ सेम रुट छ, त्यो तपाईँको के भयो, यो राउटरले सेम रुट R1 राउटरलाई R1 router पनि रिसिभ गरिरहेछ, मानौँ यहाँ अर्को राउटरबाट पनि रिसिभ गरिरहेछ ल, R2बाट। Or for example you can do like this, यहाँ तपाईँको एउटा रुट छ, 8को रुट भयो, मैले 8कै रुट माने, 8को रुट छ र यो पार्टिकुलर यो राउटर जस्तै R3 राउटरले एबोभबाट पनि रिसिभ गर्ने भयो, डाउनवर्डबाट पनि रिसिभ गर्ने भयो कि। तर यदि एबोभ सबै तपाईँको प्यारामिटरहरू सेम भइदिएको केसमा चाहिँ के हुन्छ भने यदि कुन वेबाट चाहिँ उसले के गरेको तपाईँको फर्स्ट रिसिभ गरेको, फर्स्ट भन्दा नि ओल्डेस्ट चाहिँ कहाँबाट हो त भन्ने कुरा आउँछ। र we can easily imagine that whoever तपाईँको बी the first neighbour होइन, R3को जो फर्स्ट नेबर बन्छ उनी के हुन्छ तपाईँको अभियसली ओल्डेस्ट हुन्छ। त्यहाँबाट नै उसले के गर्छ, ओल्डेस्ट रुटमा वे रुटहरू अपडेट गेन गरिरहेको हुन्छ। So that was the case भनेपछि कहाँबाट तपाईँको ओल्डेस्ट हुन्छ त्यसलाई के गर्छ उसले सेलेक्ट गर्छ, त्यसलाई चाहिँ के मान्छ उसले बेस्ट रुट मान्छ ल। सो सिमिलरली त्यो यो केस थियो इबिजिपीको केसमा ल। एन्ड आइबिजिपीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि फर इक्जाम्पल मानौँ तपाईँको एभ्री प्यारामिटर एबोभ जुन छ सेम भयो, त्यो कन्टेक्समा चाहिँ के हुन्छ भने आइबिजिपीको केसमा चाहिँ टाई ब्रेकर भनेको चाहिँ के हुन्छ भने when ever तपाईँको जब रुट बेस्ट रुट चुज गर्नुपर्ने हुन्छ एट that point चाहिँ के हुन्छ भन्दाखेरि यदि नेबर रिलेटेड नेबरको जुन जसको लोएस्ट राउटर आइडी हुन्छ उसलाई के मान्छ, that is the best भनेर मान्छ ल। सिमिलरली जस्तै मानौँ यहाँ तपाईँको तिनटै रुटहरू भयो, यो कन्टेक्समा के हुन्छ भने आइबिजिपीको केसमा ल, this is आइबिजिपी तपाईँको के भयो नेटवर्क भयो, त्यो कन्टेक्समा उसले कम्पेयर गर्छ कि it is receiving the route from the like दुइटैबाट receive गरिरहेछ होइन, there is one of the route and it is receiving from both of them and this is a IBGP network. In that context चाहिँ के हुन्छ भने it has to select one of them as a best के। त्यो कन्टेक्समा उसले के गर्ने भयो भन्दाखेरि जुन नेबरको राउटर आइडी चाहिँ लोएस्ट छ ल, बुझ्नुभयो नि, जुन नेबरको राउटर आइडी के छ लोएस्ट छ त्यसलाई चाहिँ के भन्छ उसले, it will select this path, particular path चाहिँ के भन्छ एज अ बेस्ट ट्रिट गर्ने भयो। And if everything was same and even तपाईँको के हुन्छ राउटर आइडी पनि सेम भएको कन्टेक्समा, अब भन्नुहुन्छ तपाईँले you may have one of the question कि कसरी राउटर आइडी सेम हुन्छ, राउटर आइडी त सेम नहुनु पर्ने हो भन्नुहुन्छ ल। जस्तै के हुन्छ भन्दाखेरि यदि तपाईँको के हुन्छ नेबर बनाउँदै गर्दाखेरि यदि एउटै पार्टिकुलर राउटरमा दुईवटा नेबर भयो भने के हुन्छ, obviously it will be same ल। जस्तै मानौँ यस्तो भन्न खोजेको मैले, This is one of the router and or the different AS, we can assume that they are the different AS or either that is IBGP network, it doesn't matter है। के छ तपाईँको दुइटैबाट तपाईँले के गर्नुभयो यहाँनिर मल्टिपल लिङ्क्सहरू क्रिएट गर्नुभयो कि अथवा मल्टिपल तपाईँले के गर्नुहुँदैछ, बिजिपी सेसन रन गर्नुहुँदैछ or you wanna make the multiple neighbors होइन। इन that point के हुने भयो, R1 and this is R2। You are running a certain BGP, तपाईँले एउटा बिजिपी रन गर्नुभयो, assume that you are running the 200 and here you are running the AS number 100। So for that particular BGP you will obviously give one of the router ID हो। तपाईँले एउटा के गर्नुहुन्छ, राउटर आइडी दिनुभयो, either manually or it will select automatically, no problem for that. But here I give the manual है। म्यानुअली मैले के गरेँ, एउटा राउटर आइडी दिएँ। त्यो कन्टेक्समा के भयो भन्दाखेरि अब R1ले दुईवटा नेबर बनाउने भयो हो, it will make the two neighborship with whom, to R2, or the R2 also make the two neighborship with the R1 के। Either that is a eBGP, either that is a like IBGP, it doesn't matter है। त्यो मैले त्यसमा गरिनँ। तर यदि तपाईँको इभन दो तपाईँको के भयो, अब यो कन्टेक्समा पनि के हुन्छ, like assume that you make the neighbor at the same point के। त्यो कन्टेक्समा यदि यो इबिजिपीको केसमा पनि के भयो, both of them are the same route होइन, तपाईँको उसको एजिङ टाइम पनि के हुने भयो, अझ ओल्डेस्ट को हो त भन्दा both of them are the oldest होइन, both of them have the same time भनेपछि त त्यसमा इलेक्सन यो यसमा पनि इबिजिपीको केसमा पनि इलेक्सन जान सकेन नि त। फर इक्जाम्पल मानौ दुइटैसँग एट the same पोइन्टमा के भयो तपाईँको अपडेट रिसिभ गर्यो एन्ड त्यो कन्टेक्समा हेर्ने हो भने चाहिँ both of them have the same time of that update भनेपछि के भयो तपाईँको यो कन्टेक्समा पनि यो पनि के भयो, म्याच भएन कि। र आइबिजीको केसमा पनि एज्युम गरौँ दुइटैसँग के छ तपाईँको same router ID, sorry same तपाईँको के भयो एस नम्बरमा बिलङ गर्छ, that is IBGP। In that context also के हुन्छ तपाईँको बेस्ट सेलेक्ट गर्नको लागि के हुँदो रहेछ, लोएस्ट राउटर आइडी चुज गर्नुपर्ने हो। But lowest router ID choose गर्नको लागि त they have this only one तपाईँको राउटर आइडी भयो, बट the both neighbour के, बुझ्नुभयो नि, एउटै दुइटा तपाईँको पार्टिकुलर लाइक एस बिच अथवा राउटर बिच मल्टिपल तपाईँको नेबरसिप बनाउनु हुन्छ भने अभियसली they will have त के हुन्छ तपाईँको सेम राउटर आइडी उसले युज गर्ने हो फर that particular S अथवा for that particular BGP। So त्यहाँ त के भयो तपाईँको इलेक्सन भएन, because तपाईँको एबोभ जस्तै मानौँ यहाँ 1.1.1.0/24 योसँग रिलेटेड तपाईँको नेबर बनिरहेछ and downward it is making the neighborship with the suppose मानौँ 2.2.2.0/24 के भयो तपाईँको एबोभसँग उसले नेबरसिप क्रिएट गर्दा पनि obviously it has the same router ID with the neighbor होइन, नेबरको सेम भयो। डाउनवर्डबाट क्रिएट गर्दा पनि के छ तपाईँको सेम छ। र यहाँबाट उसले जुन रुट रिसिभ गरिरहेको छ, whatever the route it is receiving ल दुइटै वेबाट रिसिभ गर्छ। र उसले के गर्यो, एबोभ तपाईँको जुन हाम्रो प्यारामिटरहरू छ त्यो सेम भइदिइसके पछाडि कुनै पनि बेस्ट पाथ सेलेक्ट नभइसकेपछि उसको टाई ब्रेकर भनेको के हो, लोएस्ट राउटर आइडी थियो। So in that context also it lose that तपाईँको टाई ब्रेकरलाई पनि उसले लुज गर्यो कि भनेको because both of them have the same भनेपछि कसलाई सेलेक्ट गर्ने भन्ने कुरै भएन। सो एट that point चाहिँ the last point for all of them ल सबै कुराहरू सेम भइसकेपछि पनि एउटा कुरा अन्तिममा चाहिँ के चाहिँ उनीहरूले सेलेक्ट गर्छ भन्दाखेरि चाहिँ नेबरसँग जो नेबरसँग उनीहरूले नेबरसिप क्रिएट गरिरहेको हुन्छ उसको कम्पेरिटिभली लोएस्ट आइपी एड्रेस हेर्छ ल। भनेको अब चाहिँ के भयो, राउटर आइडी पनि सेम भइदियो, प्रब्लम भएन। भनेपछि उसले चाहिँ के गर्छ अबको कन्टेक्समा चाहिँ दुईवटा जुन उसले नेबर क्रिएट गरिरहेको हुन्छ, because neighbourship create गर्दाखेरि त एउटैसँग दुईवटा नेबर त क्रिएट गर्नु न तपाईँले, भनेको मैले आर वानले आर टूसँग वानकै नेटवर्क युज गरेर तपाईँको दुईवटा नेबर त हुँदैन नि त, on the same subnet obviously not होइन। सो इन that context चाहिँ के हुन्छ भने उसले के गर्छ अब चाहिँ आइपी एड्रेस नै लुकअप गर्छ ल। भनेपछि चाहिँ जस्तै यहाँबाट एटको रुट आइरहेछ भने एटको रुटलाई उसले बेस्ट कसरी मान्ने भयो, if above all the parameters are same भने चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ तपाईँको उसले कसलाई चाहिँ बेस्ट मान्छ त भन्दा अन that context चाहिँ तपाईँको कसलाई बेस्ट मान्ने भयो, lowest IP address that is a one भनेको आर वानले 1 1 र 1 र 1 र टू नेबर अन्त यो वेलाई चाहिँ के मान्ने भयो, it will select it as a best ल। बुझ्नुभयो नि, यसरी बेस्ट मान्छ। बुझ्नुभयो तपाईँले अहिले कुराहरू?
हजुर, अनि यो दुईवटा नेबर भन्नुभयो नि आर वानको?
हजुर हजुर,
अनि एउटा त R2 भयो, अर्को चाहिँ कुन हुन्छ त? त्यो अलिक कन्फ्युज भयो।
भन्नाले यहाँ R1 भयो मानौँ, R2 भयो,
आर वान र आर टूको। हजुर।
मैले डबल लिङ्क कनेक्सन गरेको छु।
अनि जस्तै आर वानको नेबर दुईवटा हुन्छ भनौँ नि, एउटा त R2 भयो होइन, अर्को चाहिँ कस्तो सेल्फ हुन्छ कि?
न ल, आर वानले आर टूसँग नेबरसिप क्रिएट गर्यो हो, बुझ्नुभयो नि?
हजुर।
एबोभ लिङ्कबाट पनि क्रिएट गर्छ, नेबरसिप क्रिएट गर्छ नि होइन?
हजुर, ए दुईवटा नेबरसिप त्यो चाहिँ भन्नु हो, म त दुईवटा नेबर।
दुइटा नेबर भनेको मैले दुइटा नेबरसिप क्रिएट गर्ने भयो, बुझ्नुभयो नि? सो यस्तो कन्टेक्समा त राउटर आइडी सेम भइदियो नि त, होइन? किनभने एउटै मात्रै राउटर आइडी उसले अपडेट गर्छ for BGP. So in that case चाहिँ के भयो तपाईँको? अब सेम छ, अब यो पनि तपाईँको म्याच गर्न सकेन। सो इन that context चाहिँ उसले के गर्ने भयो तपाईँको? लोएस्ट आइपी एड्रेस जसको हुन्छ उसले बेस्ट मान्छ, बुझ्नुभयो अब?
हजुर।
ओके, सो हामी सबै कुराहरू गर्छौँ। एउटा मैले सर्टेन सानो ल्याब बनाएँ।
अफिसमा त यो GNS3 मेरोमा इन्स्टल हुँदाखेरि प्रब्लम आयो।
फायरवालले ब्लक गरेको छ कि एकचोटि हेर्नु न तपाईँले, नत्र रिइन्स्टल गर्नु कि त्यतिखेर तपाईँको एलआइएसएस भनेर माग्नुपर्ने हो। फायरवालमा ब्लक गरिदिन्छ बेलाहरू समटाइम्स, त्यो हेर्नुपर्ने हुन्छ एकचोटि। कुन GNS3 install गर्नुभएको तपाईँले?
यो लेटेस्ट होला GNS3, नेटबाट डाउनलोड गरेको थिएँ मैले। पोर्ट नम्बर 3080 चाहिँ बन्द गर्दैछ, एलाउ नगरे
एलाउ गरिदिनु न, त्यो तपाईँको फायरवालले समटाइम्स ब्लक गर्छ। सायद तपाईँले सुरुमा त्यो पर्मिसनमा आएको थियो होला, त्यतिखेरै तपाईँले डिनाइ गर्नुभयो होला सायद, I think so.
Reinstall गरेर मलाई।
हुन्छ रिइन्स्टल गर्दा पनि प्रब्लम हुँदैन। ठिकै छ, 30 भए पनि हुन्छ, 24 भए पनि हुन्छ, because okay 1000 234. This is a IGP network, IBGP network. This is a तपाईँको अब रिलेटिभली दुइटा कम्पेयर गर्दाखेरि चाहिँ this is a के हुन्छ तपाईँको इबिजिपी नेटवर्क पनि हामीले दुइटै सेटअप गरेको छौँ ल। एन्ड फर टेस्टिङ मैले दुई तिनवटा लुकब्याकहरूलाई सेट गरेँ। First of all let me configure this network होइन। पहिला सबसे सुरुमा यसलाई हामी कन्फिगर गरिसकौँ। Okay, first of all let me assign the IP.
Last one. Okay, second step is to configure the BGP ल, एज पर the हाम्रो नेटवर्क अनुसार। इन केस अफ तपाईँको R1 is running with the AS number 1000, router BGP 1000. BGP router ID is optional, but it's necessary to give the तपाईँको राउटर आइडी म्यानुअली दिएको चाहिँ राम्रो हुन्छ, बेटर हुन्छ होइन। Otherwise there is options of automatic assigning like router ID, जुन हामीले अलरेडी पढिसकेको छ कसरी इलेक्सन गर्छ भन्ने कुरा। सो त्यही कुरा हो, आफै दिँदाखेरि चाहिँ राम्रो। Neighbor with the 12.1.1.2, I'm just doing the हामीले अहिले गरिरहेको भनेको चाहिँ डाइरेक्ट नेबरसिप गर्दैछु ल म, because R1 and R2 is directly connected, so I'm just making the neighborship with the R2. So I don't require any of the like IGP protocol to run होइन, टु मेक the communication ल, त्यसको लागि नेसेसरी छैन अहिलेको कन्टेक्समा चाहिँ, because I'm just using the direct neighborship है, 234, because that will belong to हामीले कति प्लान गरेको छ 234 एस नम्बरमा ल। R1 will have the तपाईँको दुईवटा नेबर हुन्छ and it also belong to the 234. And network, advertising the network is optional. 254 254 254 254. Okay, only this much. Let me go to the R2. Router BGP 234. Okay, and 1000, and it is gonna have the neighbor with the तपाईँको कोसँग R3 सँग, remote yes same. No need to advertise any source of network. But one more thing है, एउटा कुरा हामीले बिर्सिनु हुँदैन के भन्दाखेरि मैले भर अलरेडी पनि हामीले पढिसकेको छ त्यो कुरालाई। के भन्दाखेरि तपाईँको यो के हो, तपाईँको आइबिजिपी राउटर हो होइन। ए वेट अ सेकेन्ड, पहिला म एप्लाई गरिसक्छु एन्ड then I discuss ल। R3मा पनि हामी नेबरसिप क्रिएट गरौँ। Router BGP 234, BGP router ID, remote S 234, same remote S. अनि तपाईँको R4सँग that is 34.1.1.2, okay, and it will also belong to the same AS number. And I want to advertise the some network, so obviously only this much ल, मैले दुईटा मात्रै एडभर्टाइज गरेँ। Last one is with the R4. R4 is also is on the AS number 234. Okay. Neighbor with the R3 that has the same AS number, and another is the R1, and that has the remote AS of 1000. यहाँसम्म केही कन्फ्युजन छ तपाईँलाई? Any confusion?
यो R2, R3, R4 चाहिँ बिजिपी युज गर्नुभएको छ कि
R1ले R2सँग तपाईँको इबिजिपी नेबरसिप गर्छ।
यसमा कुनै युज गर्नु?
It is associated with the AS number 234. R1ले R4सँग neighbour हुन्छ। Each of them are having the two neighbors. R4 will have the neighbor with the R3 and R1, and here it is a eBGP neighborship, whereas inside this there is a IBGP neighbor. बुझ्नुभयो? Because they all of them are based on the same AS number. And let me go over पहिलाको हामी कुरामा जाउँ। सबसे सुरुमा भनेको let me look on the R3 र म R3मा एउटा रुट हेर्छु। IP BGP summary ल। That means I want check whether my neighborship is up or not. And right now यहाँ हामीले हेर्न सकिन्छ R3 यहाँ हेर्न सक्नुहुन्छ, it has the neighborship with the 23.1.1.1, that is with the तपाईँको कोसँग R2सँग र another with the 34.2.2.2 भनेको I'm on the R3, I'm checking that it has a two neighbor with the R2 and R4 right now ल।
दुइटासँग नेबरसिप छ and both of them is running the version 4 है। एएस नम्बर भनेको same IGP AS number run गरिरहेको छ यिनीहरूले, सेम एएस नम्बरमा छ। Message receive and all this things and तपाईँको अप भएको कति भइसक्यो, यति टाइम भइसक्यो ल। So this is the thing. अब let me go through the, हामी अहिले भनेको रुटमा हेर्ने कुरामा छौँ ल। So IP BGP, so you can see R3ले तपाईँको no matter of like self तपाईँको एडभर्टाइज रुट हामी छोड्यौँ, त्यो कन्टेक्समा हेर्नु भने आर वानको रुट के गर्छ तपाईँको आर थ्रीले रिसिभ गर्छ होइन। Obviously R3 will receive that one route because I have advertise in BGP, but R1 is advertising that route towards the R2 as well as towards the R4. That means R3 is receiving that route from the two way ल। एउटा आर टूबाट पनि रिसिभ गरिरहेछ, अर्को आर फोरबाट पनि रिसिभ गरिरहेछ। बुझ्नुभयो नि? यहाँ हेर्न सकिन्छ, एउटा भनेको तपाईँको कहाँबाट 14.1.1.1 भनेर सो गरिरहेछ, अर्को भनेको कति 12.1.1.1 भनेर सो गरिरहेछ। That means it has a two way भन्ने कुरा हामीले बुझिसक्यो होइन। भनेको वानको नेटवर्कमा आर थ्री दुईवटा वेबाट रिचेबल हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो, त्यसमा प्रब्लम भएन। But the problem is that यहाँ हेर्न सकिन्छ के चाहिँ देखिरहेछ भन्दाखेरि on this R3 यहाँ हेर्न सकिन्छ clearly, what you can see is that 14मा like वानको नेटवर्क is not best. यो दुईवटा रुटबाट आर थ्रीले रिसिभ गरिरहेछ कसलाई, वानको रुटलाई। बट कुनै त्यहाँनिर तपाईँको बेस्ट रुट छ त, बेस्ट रुट सेलेक्ट गरेको छ त? दुईवटा रुट छ तर बेस्ट रुट सेलेक्ट गरेको छैन। किन सेलेक्ट गरेन भनेको हेरौँ हामी प्रब्लम के भन्दाखेरि this is चाहिँ तपाईँको भ्यालिड भइहाल्यो। यो के गरेको तपाईँको आर फोरले आर थ्रीले एडभर्टाइज गरेको रुट हो। So this is a internal route भनेर उसले रिसिभ गरिरहेछ, त्यसमा प्रब्लम भएन। And it's of 32 bit, not from the eBGP नेबरबाट receive गरेको होइन कि मैले फ्रम the IBGP नेबरबाटै रिसिभ गरेको रुट है भनेर it is showing as a I, problem भएन। And one is this one तपाईँको नेटवर्क एन्ड प्रिफिक्स, त्यसमा पनि प्रब्लम छैन। नेक्स्ट होपमा हेरौँ ल। Next hop is 14.1.1.1. That means whenever R3 wants to reach to the R1 होइन, तपाईँको वानको रुटमा जब R3 reachable हुनसक्छ, रिचेबल हुन खोज्छ, एट that point उसले रुटलाई कसलाई अपडेट गर्दो रहेछ भन्दाखेरि एउटा भनेको चाहिँ 14.1.1.1 भनेको यो होपलाई चाहिँ के गर्दो रहेछ उसले as a this is my next hop भनेर ट्रिट गर्दो रहेछ। र अर्को भनेको चाहिँ कसलाई भन्दा 12.1.1.1, that means अर्को भनेको यो होपलाई उसले के गर्दो रहेछ आर थ्रीले नेक्स्ट होप भनेर ट्रिट गरिरहेछ ल। बुझ्नुभयो नि? तर जब आर थ्रीले यो वानको रुट रिसिभ गर्छ तब त एट that point के हुनुपर्छ, यहाँ त सबै डाइरेक्ट नेबरसिप छ, अन्त तपाईँको उसले त रुट कहाँबाट रिसिभ गरिरहेको, आइबिजिपीबाट रिसिभ गरिरहेछ भनेको फ्रम the are फोरबाट र आर टूबाट रिसिभ गरिरहेछ। That means it has to give it के गर्नुपर्ने हुन्छ, उसले नेक्स्ट होप कसलाई मेन्सन गर्नुपर्ने हो, एउटा यसलाई अनि एउटा अर्कोलाई हो नि होइन। यसमा के डाउट छ तपाईँलाई? गर्नुपर्ने हो। तर किन उसले
यो चाहिँ आइबिपी।
आइबिजिपीबाट रिसिभ गरेर हो भने त उसले आर फोरबाट रिसिभ गरेर आर वानले तपाईँको आर फोरलाई अपडेट गर्यो र आर फोरले आर थ्रीलाई अपडेट गरेको। So R3 cannot set the तपाईँको नेक्स्ट एकैचोटि as S0/1, that means 14.1.1.1लाई त उसले सेट गर्न पाउँदैन because it cannot update that particular route to this one होइन। एकैचोटि उसले अपडेट गरेर उसलाई त दिन सक्दैन because it has is one of the neighbour right now in the middle होइन, एज अ ट्रान्जिट पोइन्टमा छ अर्को पनि नेबर। भनेपछि उसको भ्यालिड तपाईँको नेक्स्ट होप चाहिँ कुन हो भन्दा यो इन्टरफेस हुन्छ कि त तपाईँको के हुन्छ यो इन्टरफेस भ्यालिड हो, अन्त यो पार्टिकुलर के हुन्छ तपाईँको गेटवे चाहिँ भ्यालिड हो। बट अहिलेको लागि उसको नेक्स्ट होप चाहिँ के छ भन्दा 14 डट र 12 1 छ। किन यो चाहिँ कसरी भन्दाखेरि why because के हुन्छ तपाईँको बिजिपी भनेको के हो, S to S routing protocol हो। That means it will only change the तपाईँको नेक्स्ट होप चेन्ज गर्छ कहाँनिर भन्दा अन्ली बिट्विन the इबिजिपी। अन्त इबिजिपीको अपडेटमा मात्रै उसले के गर्छ तपाईँको AS number change, sorry next hop change गरेर पठाउँछ। अदरवाइज इन केस अफ आइबिजिपीमा के हुन्छ तपाईँको नेबर्स नेक्स्ट होप चेन्ज गरिदिँदैन, थाहा छ नि होइन, यो हामीले हेरिसकेको छ। सो इन that point चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि I have to like manage this, के गर्नु पऱ्यो मैले यो नेक्स्ट होपलाई म्यानेज गर्नु पऱ्यो।
हजुर।
फर्स्ट ट्याक्स के गर्न सकिन्छ भन्ने कुरा हो। That means are थ्रीले job root receive गरिरहन्छ are वानको, that means it has to set either 23.1.1.1 or either 34.1.1.1, not this one ल। यसलाई सेट गर्नु हुँदैन, यसलाई सेट गरिरहेको छ। अब के भयो, कसरी उसले त्यस्तो प्रब्लम आयो भन्दाखेरि एस टु एसको सरी इबिजिपी र आइबिजिपीको केसमा चाहिँ प्रब्लम आएको रहेछ in case of next hop, next होपको कन्डिसनमा भने के हुन्छ भने आर वानले जब आर टूलाई वानको रुट अपडेट गर्दै गर्छ at that point by default पनि आर वानको लागि वानको रुट भनेको कतिमा हुन्छ तपाईँको 0.0.0.0। So next hop job 0.0.0, that is locally originated राउटरले job whether that is IBGP, whether that is IBGP, it doesn't care, but update गर्दै हुन्छ। At that point it will change the तपाईँको के हुन्छ, नेक्स्ट हप चेन्ज गरेर पठाउँछ। इफ उसको आफ्नो राउटिङ टेबलमा फर that particular रुटको लागि नेक्स्ट हप कति छ, 0 छ भने, that means if that is तपाईँको के हो, लोकली एडभर्टाइज राउटर हो भने चाहिँ, अथवा उसले नै एडभर्टाइज गरेको रुटहरू हो भने चाहिँ उसले आफ्नो नेबरलाई सेन्ड गर्दाखेरि चाहिँ it will change the तपाईँको के हुन्छ, नेक्स्ट हप चेन्ज गर्छ। र अर्को कन्टेक्स्ट भनेको चाहिँ इन केस अफ तपाईँको इबिजिपी नेटवर्क थियो भने पनि उसले अपडेट गर्थ्यो। That means are वानले अपडेट गरेर सेन्ड गर्यो आर टूलाई, saying that S0/0, that is 12.1.1.1 is your next hop होइन, that means you have to set that next hop भनेर उसले सेन्ड गर्यो। सो are टूले के गर्छ तपाईँको वानको रुटको लागि यो रुटलाई यो तपाईँको as a next hop treat गर्छ, which is a valid. But whenever R2 update to the R3, यदि आर थ्री तपाईँको एस सेम एस नम्बरमा बिलङ नभएर अर्कै एस नम्बर लाइक 300 एस नम्बरमा थियो भने उसले के बुझ्छ, I have to change the right now, के चेन्ज गर्नु पऱ्यो उसले, I have to change that particular next hop because that is my eBGP neighbor भन्ने कुरा हुन्छ। तर राइट now के छ तपाईँको आइबिजिपी नेबर छ। सो आइबिजिपी नेबरको केसमा उसले के गर्दैन, नेक्स्ट हप चेन्ज गर्दैन, त्यतिकै चेन्ज गर्छ। सो एट that point चाहिँ के भयो, R3 think that it is getting the like route and next hop भनेको कति हुन्छ तपाईँको 12.1.1.1 हो भनेर उसले के गर्यो, एज्युम गर्ने भयो कि। एन्ड इन that context अब के हुन्छ तपाईँको नेक्स्ट हप रिचेबिलिटी नै हुँदैन भनेपछि के हुन्छ तपाईँको बेस्ट रुट त चुज गर्ने कुरै आएन, त्यो कन्टेक्स्ट हुन्छ ल। भनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि we have to make sure that अझ तपाईँको के गर्नु पऱ्यो, भ्यालिड नेक्स्ट हप चाहिँ को हो त्यसलाई हामीले के गर्नु पऱ्यो, first of all find out गर्नु पऱ्यो, अथवा we have to manipulate that first thing, that means we have to make the next hop reachable. भनेपछि के के अप्सन छ भन्दाखेरि by default R2 and R4 भनेको कस्तो राउटर हो तपाईँको, एज राउटर हो नि होइन, भनेको that is connecting to the different AS। भने एज राउटरमा हामीले के गर्न सकिन्छ भन्दा we can use one of the command, that is के गर्न सकिन्छ, नेक्स्ट हप। बुझ्नुभयो नि होइन, यो हामीले अगाडि गरेको कुरा पनि हो, एज राउटरमा गर्न सकिन्छ। If it was तपाईँको आइबिजिपी कुनै पनि तपाईँको ट्रान्जिट राउटरहरू थियो भने चाहिँ एट that point चाहिँ हामीले गर्न पाइँदैन थियो, अथवा इनसाइड आइबिजिपीकै तपाईँको कुनै पनि राउटरहरू थियो भने चाहिँ at that point we cannot use the next hop self command. भनेपछि अब के हुन्छ, whenever R2 set and next hop self to the R3, त्यतिखेर के हुन्छ भन्दाखेरि what ever root are टूले are थ्रीलाई update गर्दै गर्दा it will set the next hop this one. बुझ्नुभयो नि, त्यो के भन्छ त्यो प्रोसेस हुन्छ, so that R3 will get the valid next hop gain गर्छ। Otherwise we have the another option, त्यो के गर्ने तपाईँको म्यानुअली सेट गर्ने by the use of route map. बुझ्नुभयो भने manually this is your next hop भनेर सेट गर्ने, that was the option. But right now हामीले राउट म्याप क्रिएट गरिरहनु भन्दा पनि this is the edge router, so it is easy to do next hop self, so will do that. ल त्यही कुरा हामी गर्छौँ। So you can see on the R3 once again, are थ्रीमा के छ तपाईँको भ्यालिड सरी बेस्ट रुट आएको छैन है। भनेपछि अब के गर्ने भन्दाखेरि on the R2, R2 has one more command, के एड गर्नु पऱ्यो भन्दा neighbor 23.1.1.2, that means whenever I'm telling to the R3 neighbor next hop, okay, भनेपछि यो के भयो तपाईँको कम्प्लिट भयो आर टूकोबाट। आर फोरले पनि भन्नु पऱ्यो, why because are फोरको साइडबाट जब रुट उसले रिसिभ गरिरहन्छ त्यो कन्टेक्समा के हुन्छ तपाईँको बेस्ट रुट भएको छैन, because it has to receive the route from the R4 as well. भनेपछि आर फोरमा पनि के गर्नु पऱ्यो, नेबर 34.1.1.1 के गरिदिने तपाईँको next. Let me look on the R3 one second then. भयो अब, and you see the one of them as a best route. Best route पनि हामीले गेन गऱ्यौँ नि होइन, अगाडि थियो त तपाईँको बेस्ट रुट थियो थिएन, तर अहिले के भयो तपाईँको you can see clearly there is one of the best route to reach to that 1.1.1 network. बुझ्नुभयो तपाईँले अब यो?
हजुर।
ओके, भनेपछि first thing is the next hop reachability. सबैभन्दा सुरुमा के हुन्छ तपाईँको नेक्स्ट हप रिचेबिलिटी हुनु छ। र जहिले पनि लोकली एडभर्टाइज भनेको R3 is advertising the 8 route 9 route, त्यसरी उसले एडभर्टाइज गरिरहेको छ। सो अभियसली लोकली एडभर्टाइजिङको लागि नेक्स्ट हप कति हुन्छ तपाईँको 0.0.0.0 हुन्छ। भनेपछि फर्स्ट भनेको के हुनुपर्छ तपाईँको not next hop but next hop रिचेबिलिटीको कुरा आउँछ र you have to set the valid next hop. यो कुरा हामीले सक्यौँ, त्यही कुरा हो नि होइन। फर्स्ट पोइन्टमा वेट that first point हाम्रो के हो, First there should be next hop reachability and we know that they are the direct neighborship र डाइरेक्ट नेबरसिपमा नेटवर्क रिचेबिलिटीको कुरै आउँदैन। That means obviously they will be reachable direct नेबरसिपमा, त्यसमा प्रब्लमै भएन। इन केस अफ इन्डाइरेक्ट थियो भने चाहिँ you have to run तपाईँको के गर्नु, कुनै पनि आइजिपी प्रोटोकल रन गरेर anyhow you have to make the reachability first to that next hop, त्यो गर्नुपर्ने ट्याक्स हुन्छ ल। So first thing, there is no any problem with that. Second thing, let me go over here, choose the route with the highest weight भन्ने कुरा छ ल। बुझ्नुभयो नि? भनेको के गर्ने अरे सेकेन्डमा भनेको चाहिँ हाइएस्ट रुटलाई चुज गर्नुपर्ने कुरा आयो यहाँनिर। Let me go over here, what is weight ल। वेट भनेको तपाईँको सिस्को प्रोप्राइटरी हो, भनेको सिस्को राउटरमा जब तपाईँ बिजिपी रन गर्नुहुन्छ then only you will getting this attribute ल, अरू भेन्डरमा तपाईँले पाउनुहुन्न। बुझ्नुभयो नि? भनेको not used in any other vendor. And weight भनेको जहिले पनि के हुन्छ तपाईँको हाइएस्ट प्रिफर्ड हुन्छ। र one more thing you have to understand is that like weight भनेको चाहिँ लोकली सिग्निफिकेन्ट हुन्छ ल। लोकली सिग्निफिकेन्ट भनेको चाहिँ कुनै पनि राउटरले त्यो आफ्नो आफ्नो नेबरलाई जब अपडेट गर्दै हुन्छ नि रुट, त्यो कन्टेक्समा उसले वेटलाई चाहिँ अपडेट गरिदिँदैन है। I have this weight भनेर अपडेट गर्दैन, बुझ्नु भयो भनेको राउटिङ अपडेटमा उसले सेन्ड हुँदैन। जस्ट के हुन्छ भने whenever it is receiving route or तपाईँको इन्कमिङ रुटहरूलाई चाहिँ उसले के गर्न सक्छ, अथवा तपाईँको सरी कुनै पनि रुटहरू आउटगोइङ छ या तपाईँको बाहिर जाँदैछ या तपाईँले अपडेट गर्नुभयो सर्टेन भनेपछि आफूले लोकल्ली चाहिँ एप्लाई गर्न पाइन्छ। You can select for that, but तपाईँले के चाहिँ गर्न पाउनुहुन्न, तपाईँको नेबरको अपडेटमा चाहिँ जाँदैन है। भनेको बिजिपी अपडेट जब नेबरलाई सेन्ड गर्छ त्यो कन्टेन्टमा चाहिँ तपाईँको वेटलाई मेन्सन गरेको हुँदैन। डिफल्ट जब तपाईँ लोकली एडभर्टाइज गरेको रुटहरूको लागि चाहिँ 32768 हुन्छ। And if I receiving the route, जुनसुकै रुट रिसिभ गरिरहनु भएको छ भने त्यो रिसिभ गरिरहेको रुटमा चाहिँ के हुन्छ तपाईँको जिरो हुन्छ ल। आइदर तपाईँले आइबिजिपीबाट रिसिभ गर्नुहोस् या तपाईँले इबिजिपीबाट रिसिभ गर्नुहोस्। सो वेट चेन्ज गरेर पनि हामीले बेस्ट बनाउन सकिन्छ। So let me go over here. Further तपाईँको के हो त्यसमा हामीले बेस्ट यसले कसरी चुज गर्यो त, यसले बेस्ट केलाई चुज गरिरहेछ तपाईँको 23.1.1.1 चुज गरिरहेछ। Even though it has the two way, के दुईवटा वे छ। र if you C हामीले हेर्ने भने त मेट्रिक त सेम छ कि होइन, that means it is a like equal cost भएकै हो कि रुट भन्ने कुरा छ कि। Obviously it is a equal cost route छ, तर त्यो कन्टेक्समा त बिजिपीले तपाईँको बेस्ट रुट चुज गर्दैन नि त। भनेपछि यसले 23.1.1.1 that means above यो राउटरलाई चाहिँ कसरी उसले बेस्ट अथवा यो नेक्स्ट होप अथवा तपाईँको रिलेटेड यो वेलाई चाहिँ why it is selling the best route, त्यही कुरा हेर्छौँ न। भनेपछि first thing is that next hop reachability, त्यसमा प्रब्लम छैन। You can ping also directly connected route जहिले पनि हाम्रो कनेक्टिभिटी हुन्छ, there is no any problem. And ping अर्को कुन छ तपाईँको R4, that is 34.1.1.2, there is no any problem with the तपाईँको के हुन्छ नेक्स्ट होप रिचेबिलिटीमा प्रब्लम छैन। सो सेकेन्ड स्टेप भनेको हाम्रो के हो अरे अब त्यसो भए वेट। वेटको कन्टेक्स्ट हेर्ने भने अहिले पनि मैले भने यदि कुनै पनि रुट तपाईँको सेल्फ राउटरले एडभर्टाइज गरिरहेछ, जस्तै 8को रुट उसले के गरिरहेछ सेल्फ राउटरले एडभर्टाइज गरेको रुट हो भने उसको लागि चाहिँ by default 32768 set भएको हुन्छ, बुझ्नुभयो नि, यसरी सेट भएको हुन्छ। तर whenever it receive the route ल, उसले रिसिभ गरिरहेको रुट आइदर त्यो इबिजीबाट रिसिभ गरोस् या तपाईँको what ever the नेबरबाट उसले रिसिभ गरोस्, जस्तै 12ले नै एउटा रुट एडभर्टाइज गर्यो, जस्तै मानौँ 112.1.1.1 भन्ने रुट उसले एडभर्टाइज गर्यो भने त्यसको लागि वेट भनेको के हुन्छ जहिले पनि रिसिभ रुटको लागि चाहिँ वेट जिरो हुन्छ, बुझ्नु भएन भने चाहिँ वेट के छ तपाईँको सेम छ भनेपछि वेटबाट फाइन्ड आउट भयो त तपाईँको लाइक यो बेस्ट हो भनेर भएन नि त होइन, because both of the way have the same weight. र अर्को फर्स्ट थिङ भनेको नेक्स्ट होप रिचेबिलिटी छ दुइटै वेबाट भनेपछि बेस्ट अहिलेसम्म के भएको छैन, we haven't found. यो प्यारामिटरले पनि के गर्न बेस्ट रुट हो भनेर मेन्सन गर्न पाएन, बुझ्नुभयो नि। र बेस्ट बनाउनु पऱ्यो वेटको आधारमा भने चाहिँ के गर्ने भन्दा जस्तै let me assume I want make this 34.1.1.2 next hop or this downward way as my best, then what I have to do is that I have to increase the weight ल, बुझ्नुभयो नि। यदि वेटको प्यारामिटरबाट मैले गर्ने हो भने चाहिँ के गर्ने भन्दा I have to increase the weight भनेको हाइएस्ट वेटलाई चाहिँ के गरिन्छ बेस्ट मानिन्छ, बुझ्नुभयो तपाईँले वेटलाई। सो के हुन्छ तपाईँको हाइएस्ट चाहिँ प्रिफर्ड हुन्छ ल, त्यो कन्टेक्स्ट हुन्छ। के को कन्टेक्स्टमा तपाईँको वेटको आधारमा भनेपछि सबसे सुरुमा बिजिपीले आफ्टर नेक्स्ट होप रिचेबिलिटी हेर्ने कुरा चाहिँ के हेर्दो रहेछ, बेस्ट वे यो हो होइन भनेर चुज गर्नको लागि भनेको चाहिँ weight, and it's on Cisco device only. First वेटलाई check गर्ने भनेको सिस्को डिभाइसमा, otherwise other devices will start from the local preference because there is no any weight.
वेट भनेको तपाईँको प्यारामिटरै हुँदैन त्यहाँमा, त्यो कन्टेक्समा चाहिँ उनीहरू लोकल प्रिफरेन्स हेर्छ। भनेपछि हाम्रो वेटबाट के भयो तपाईँको, हामीले सेलेक्ट गर्न पाएन ल, त्यो कुरा भयो। सो the second thing, अब वेटबाट पनि चुज भएन तपाईँको भने अब उसले केमा जान्छ भन्दाखेरि चाहिँ लोकल प्रिफरेन्स ल। लोकल प्रिफरेन्सले चाहिँ इट आइबिजिपी नेटवर्कमा चाहिँ फाइन्ड आउट गर्न हेल्प गर्छ कि which will be the exit interface भनेको कुन इन्टरफेसबाट चाहिँ हाम्रो के हुन्छ एज अ बेस्ट बनाउने भन्ने कुरा चाहिँ हामीले मोस्टली अन्त आइबिजिपी नेटवर्कमा चाहिँ के गर्न सकिन्छ, लोकल प्रिफरेन्स एप्लाई गर्न सकिन्छ। र यो चाहिँ तपाईँको जब बिजिपीले उसले अपडेट गर्दै हुन्छ होइन, नेबरलाई अपडेट गर्दै हुन्छ, at that point IBGP local preference चाहिँ जान्छ ल, एलपी चाहिँ सेन्ड हुन्छ, अपडेट हुन्छ। But if it is a IBGP neighbour then भनेको सेम एसमा रन गरेको केसमा चाहिँ एलपी एडभर्टाइज भएर जान्छ, अपडेट भएर जान्छ। इन केस अफ तपाईँको के हुन्छ अरूमा इबिजिपीमा चाहिँ जाँदैन ल, त्यो कुराहरू हुन्छ। So let me go here. यसमा हेरिन्छ के हुन्छ भन्दाखेरि यहाँ सेम त्यही कुराहरू लेखेको छ। वेल नोनमा पर्छ, डिस्क्रिसनरी हो, हाइएस्ट प्रिफर हुन्छ भनेको लोकल प्रिफरेन्सको भ्यालु पनि तपाईँको सबैभन्दा हाइएस्ट प्रिफर गरिन्छ। यदि कुनै पनि रुट आइबिजिपीबाट तपाईँले लर्न गरिरहेको हो भने त्यसको वेट भनेको ए सरी लोकल प्रिफरेन्स कति हुन्छ, 100 हुन्छ। र इबिजिपीको केसमा लोकल प्रिफरेन्स मेन्सन गरिँदैन। र अर्को कुरा भनेको चाहिँ के हुन्छ भने अपडेट गरिन्छ फर the IBGP नेबरलाई, not to the eBGP neighbour. हेरौँ त्यसमा हाम्रो थर्ड प्यारामिटर लोकल प्रिफरेन्सबाट हामीले बेस्ट चुज गऱ्यौँ कि केबाट गऱ्यौँ भन्ने कुरा यहाँ हेर्न सकिन्छ। फर्स्टबाट भएन, योबाट पनि भएन, त्यस पछाडि भनेको वेटबाट पनि भएन, अब भनेको लोकल प्रिफरेन्स। लोकल प्रिफरेन्स दुइटैको के छ तपाईँको 100 छ। Why? Because are थ्रीले यो रुट कहाँबाट लर्न गरेको, कहाँबाट उसले रिसिभ गरिरहेको रुट भन्दा आफ्नो आइबिजिपी नेबरबाट। It doesn't mean advertise कसले गरेको भनेको छैन है, मैले कसले कहाँबाट चाहिँ उसले लर्न गरिरहेको, कहाँबाट अपडेट रिसिभ गरिरहेको भन्ने कुरा। So whenever a particular router running BGP will advertise that particular route to its IBGP neighbour, then के हुन्छ तपाईँको लोकल प्रिफरेन्स जति छ त्यो पनि एडभर्टाइज भएर जान्छ र by default it is 100। So in that context हेऱ्यो भने चाहिँ आर टूले पनि के भन्छ, लोकल प्रिफरेन्स 100 सेट गरेर फरवर्ड गर्ने भयो आर थ्रीलाई। र there is R four, are फोरले पनि लोकल प्रिफरेन्स कति सेट गर्नुभयो तपाईँको 100 सेट गरेर फरवर्ड गर्ने भयो कसले, आर थ्रीलाई। भनेपछि local preference is also same के, दुइटै वेको लागि लोकल प्रिफरेन्स पनि सेम छ नि होइन, सेम छ।
हजुर।
तर होइन म लोकल प्रिफरेन्सको आधारमा I wanna make this one of the route as a best भने चाहिँ के गर्नु पर्थ्यो भन्दा you have to increase the local preference. That means if I wanna make this 34.1.1.2 as best, then I have to increase the local preference 200, 300 or whatever you can assign ल। त्यो 101 गरे पनि भयो भनेपछि इन्क्रिज गर्यो भने चाहिँ के हुन्छ, बेस्ट हुन्छ। तर अहिलेको कन्टेक्समा तपाईँको के भयो, लोकल प्रिफरेन्सबाट पनि हाम्रो इलेक्सन भएन, वेटबाट पनि भएन, लोकल प्रिफरेन्सबाट पनि भएन, नेक्स्ट अफ रिचेबिलिटीको आधारमा पनि भएन। बुझ्नुभयो? अब यहाँसम्म बुझिरहनु भएको छैन होइन? भनेपछि यसले यो रुटलाई चाहिँ कहाँबाट बेस्ट फाइन्ड गर्यो भन्ने कुरा चाहिँ हामी गइरहेछौँ है, त्यो टपिकलाई चाहिँ हामीले लिइरहेछौँ।
हजुर।
भनेपछि हामीले त्यो कन्टेक्स्ट पनि सक्यो, लोकल प्रिफरेन्स पनि भएन। अर्को कुरा भनेको लोकली एडभर्टाइज ल। लोकली एडभर्टाइज भनेको चाहिँ यदि त्यो पार्टिकुलर रुट चाहिँ लोकली एडभर्टाइज हो भने it will give the priority भन्ने कुरा। जस्तै फर इक्जाम्पल मानौँ के रहेछ भन्दाखेरि थ्रीले यहाँ थ्रीमा एउटा 1.1.1.1 रुट थियो, त्यो 32 बिटको थियो। ओके, उसले के गर्यो, यसलाई बिजिपीमा अपडेट गरिरहेछ भनेको network 1.1.1.1 or something 0 and okay 1.1.1.1 it's of 32 bit. So net max 255 255 255 255 गरेर उसले के गर्यो, एडभर्टाइज गरिरहेछ। अर्को कुरा भनेको आर वानले पनि त्यो रुटलाई के गरिरहेछ, एडभर्टाइज गरिरहेछ। भनेपछि आर वानबाट पनि उसले त्यो रुटलाई रिसिभ गर्छ र अर्को कुरा भनेको जुन जसुकै वेबाट पनि उसले भनेको अरूबाट पनि उसले त्यो रुटलाई रिसिभ गर्ने भयो भन्यो भने उसमा भनेको उसको बिजिपी टेबलमा आफूले एडभर्टाइज गरेको रुट पनि हुन्छ कि। अब यो दुइटा मध्ये कसलाई बेस्ट गर्ने भन्दा अभियसली कसलाई, जहाँ जुन रुट उसको लोकली बिजिपीमा एडभर्टाइज भएको छ उसलाई बेस्ट मान्छ। बुझ्नु भएन भनेको अरूबाट रिसिभ गरेको रुटलाई उसले के गर्छ, it will neglect that route भनेको it will select them as a unbest or the non best. बुझ्नु भयो नि? यदि लोकली एडभर्टाइजलाई चाहिँ के गर्छ उसले, प्रायोरिटी दिन्छ। बट यो जुन हाम्रो यो प्यारामिटर छ लोकली ओरिजिनेटेड भन्ने, त्यो प्यारामिटर हाम्रोमा युज भयो त भएन। किन? Because this route is receiving from the different तपाईँको एज अ तपाईँको कहाँबाट अर्कै रुटबाट अझ तपाईँको अर्कै यसबाट एडभर्टाइज भएर आएको रुट हो। त्यो कारणले तपाईँको लोकली ओरिजिनेटको त कुरै आएन ल, यो प्यारामिटरमा हामी जानै सकेनौँ कि। बुझ्नुभयो नि? यो प्यारामिटर हाम्रो लागि भएन भनेको वानको रुटको लागि भएन। एनदर थिङ भनेको के रहेछ त्यसो भए एएस पाथ ल। एएस पाथ भनेको चाहिँ कतिवटा एएस नम्बर क्रस गरेर त्यो रुट त्यहाँसम्म आइपुगेको छ भन्ने कुरा हो ल। बुझ्नुभयो नि? र यो पनि केमा पर्छ तपाईँको वेल नोन मेन्डेटरी र लोएस्ट नम्बर चाहिँ जहिले पनि प्रिफर्ड हुन्छ, अथवा लोएस्ट एएस पाथ चाहिँ जहिले पनि के हुन्छ तपाईँको प्रिफर्ड हुन्छ है।
र तपाईँको यसमा भनेको 64वटा एएस नम्बर मात्रै इन्क्लुड हुन्छ, त्योभन्दा बढ्ता हुन सक्दैन। भनेको कस्तो भन्दाखेरि जस्तै मानौँ कुनै पनि रुट तपाईँले रिसिभ गर्नुभयो, जस्तै 100बाट आइरहेछ, त्यस पछाडि 200 एएस नम्बरमा क्रस गर्यो, त्यस पछाडि 301मा क्रस गर्यो, त्यस पछाडि तपाईँको 6554मा क्रस गर्यो, यसरी यसरी लेख्दै जानुहुन्छ नि होइन। यसरी अपडेट हुँदै जान्छ नि त, यो एउटा एएस नम्बर अर्कोलाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ, यसरी जाँदै जान्छ। त्यसमा भनेको 60वटा मात्रै कन्टेन्ट हुनसक्छ, 60वटा मात्रै एएस पाथलाई उसले इन्क्लुड गर्छ, त्योभन्दा बढ्ता छ भने त्यो चाहिँ इन्क्लुड हुँदैन ल। र 64 is the तपाईँको एकदमै धेरै हो, it means like crossing the 64 ISP भन्दा पनि भयो कि, बुझ्नुभयो नि। भनेपछि तपाईँको 64 भनेको एकदमै धेरै हुन्छ र 64वटा मात्रै उसले के गर्छ, एएस पाथहरू सो गर्छ, त्योभन्दा बढ्ता चाहिँ उसले सो गर्दैन ल, सपोर्ट गर्न सक्दैन। So let me go over here. Then भनेपछि अर्को प्यारामिटर भनेको के रहेछ, एएस पाथ रहेछ ल। र एएस पाथको कन्टेक्समा हेरौँ, त्यसो भए एएसको के हो, एएसको कन्टेक्समा हेरौँ ल। यो पनि भएन, यो पनि भएन, त्यस पछाडि भनेको नेक्स्ट हपको कुराहरू पनि भएन, लोकल ओरिजिनेट हुँदै भएन, त्यस पछाडि एएस पाथमा आयौँ हामी। एएस पाथको कुरामा के हुन्छ भन्दाखेरि यो एएस पाथ सेट गर्ने चाहिँ कसले सेट गर्छ भन्दा यदि कुनै पनि आइबिजिपीले आइबिजिपी नेबरलाई नै सेन्ड गर्दैछ, कुनै पनि रुट अपडेट गर्दैछ भने त्यो कन्टेक्समा उसले आफ्नो एएस नम्बर सेट नगरिकन पठाउँछ कसलाई, आफ्नो नेबरलाई ल। तर इबिजिपीको केसमा के हुन्छ, यदि कुनै पनि रुट एउटा कुनै पनि राउटर बिजिपी रनिङ राउटरले आफ्नो इबिजिपी नेबरलाई रुट अपडेट गर्दै गर्छ भने उसले के गर्छ, आफ्नो एएस नम्बर पनि सेट गरेर फरवर्ड गर्छ। बुझ्नुभयो तपाईँले? यो आइबिजिपी टु आइबिजिपी तपाईँको एएस नम्बर सेट गरेर पठाउँदैन, इबिजिपीको कन्टेक्समा के हुन्छ तपाईँको एएस नम्बर सेट गरेर पठाउँछ ल, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। सो अहिलेको कन्टेक्समा हेर्ने भने अब त्यो सेट गरेर पठाए पनि नपठाए पनि यो कन्टेक्समा के भयो भन्दा एएस पाथको कन्टेक्सले हेर्ने भने चाहिँ it has to be lowest AS number के, the lowest AS not AS number, lowest AS path हुनु पऱ्यो भनेको थोरै एएस चाहिँ बाइपास गरेर आउनु पऱ्यो। अब अहिलेको कन्टेक्समा भनेको उसले के गरिरहेछ, आर थ्रीले रिसिभ गरेको भनेको एउटै एएसबाट मात्रै नै हो, भनेपछि डाउनलोडबाट पनि उसले एउटै मात्रै एएस नम्बर पार गरेर आयो। So obviously it is receiving the route from the AS number 1000, not more than that, and AS भनेको एउटै मात्रै हो। सो सेम छ दुइटैमा, यहाँबाट पनि एउटा एएस क्रस गर्नु पऱ्यो, यहाँबाट पनि एउटा क्रस गर्नु पऱ्यो, सो सेम एउटै सेम भयो। जस्तै मानौ यहाँनिर चाहिँ के रहेछ तपाईँको 1000 थियो, 1000बाट अपडेट भएर फेरि तपाईँको अर्को रुटमा जानु पऱ्यो। जस्तै मानौ यहाँ चाहिँ 1001 रहेछ, 1001 टु 1000 भएर आयो एबोभ लिङ्कमा भने अब बेस्ट के हुन्थ्यो तपाईँको, डाउनवर्ड बेस्ट हुन्थ्यो। किन? Because it has a lowest AS, अन्त तपाईँको लोएस्ट एएस पाथ भयो, एबोभमा दुइटा छ, डाउनमा एउटै मात्रै छ भनेपछि डाउनवर्ड बेस्ट हुन्थ्यो ल। तर अहिलेको कन्टेक्समा के भयो तपाईँको एएस पाथबाट पनि सेलेक्ट गर्न सकिएन। Why? Because they have the same AS path, त्यो कन्टेक्समा भयो ल। बुझ्नुभयो तपाईँले यो एएस पाथ?
हजुर।
ओके, भनेपछि त्यहाँबाट योबाट पनि के भएन, योबाट पनि हामीले सेलेक्ट गर्न पाएन। अर्को कुरा भनेको ओरिजिन कोडको कुरा आउँछ ल। ओरिजिन कोड भनेको चाहिँ कसरी एडभर्टाइज भइरहेको छ पार्टिकुलर रुट भन्ने कुरा हो। त्यसमा भनेको यो पनि वेल नोनमा आउँछ, मेन्डेटरी हुन्छ र लोएस्ट प्रिफर हुन्छ। यो अगाडि पनि हामीले हेरेको छ। यदि तपाईँको पार्टिकुलर रुट आइदर बिजिपीले मै नेटवर्क कमान्डबाट तपाईँको एडभर्टाइज गरेको हो या you're receiving from the तपाईँको ओल्डर भर्जन अफ बिजिपीबाट रिसिभ गरिरहेको रुट हो या के हो रिडिस्ट्रिब्युटेड प्रिफिक्स हो। र जहिले पनि फर्स्ट प्रायोरिटी कसलाई अहिलेको भर्जनको बिजिपीको रुट्सहरूलाई, that means बिजिपीबाटै तपाईँको सेल्फ एडभर्टाइज रुटहरूलाई प्रायोरिटी दिन्छ। त्यस पछाडि भनेको ओल्डर भर्जन अफ बिजिपीबाट रन गरिरहेको, त्यस पछाडि मात्रै केलाई रिडिस्ट्रिब्युटेड रुटहरू। र अहिलेको हाम्रो कन्टेक्समा हेर्ने भने चाहिँ हाम्रो रुट चाहिँ कस्तो भन्दाखेरि तपाईँको के हो, हाम्रो कस्तो रुट हो भन्दाखेरि हाम्रो भनेको this is the origin code ल। कस्तो हो हाम्रो भनेको बिजिपीले नै के गरेको एडभर्टाइज गरेको रुट हो, त्यो कन्टेक्समा भयो। जस्तै मानौ तपाईँको 1K root थियो, यहाँबाट चाहिँ तपाईँको एबोभको लिङ्कमा चाहिँ बिजिपीबाट एडभर्टाइज भएर आएछ, डाउनलोडको लिङ्कको लागि चाहिँ के रहेछ तपाईँको मानौ रिडिस्ट्रिब्युट गरेर पठाएको रहेछ। सपोजै मैले माने, अथवा सपोज त्योभन्दा पनि यस्तो मानौँ, जस्तै यहाँनिर तपाईँको दुईवटा वे छ, यहाँबाट तपाईँको यो 1को रुट के भयो आर थ्रीलाई बिजिपीमा एडभर्टाइज गरेर पठायो, डाउनलोडको लिङ्कबाट उसले के गर्यो रिडिस्ट्रिब्युट गरेर पठायो भने के हुन्छ तपाईँको अब त्यसो भए कुन बेस्ट हुन्छ, यहाँबाट चाहिँ एबोभबाट चाहिँ तपाईँको यो चाहिँ सरी यो 34बाट भनेको डाउनलोडको लागि चाहिँ वाटबाट आयो, डाउन अर्को लागि चाहिँ आई मात्रै भएर आयो भने कसलाई बेस्ट, यो लिङ्कलाई बेस्ट ल। Why? Because this is the route advertising from the BGP itself. बिजिपीबाटै हामीले नेटवर्क कमान्ड दिएर हामीले के गरेको रुट एडभर्टाइज गरेको, सो त्यसलाई बेस्ट दिन्छ comparatively to that incomplete route भनेको रिडिस्ट्रिब्युटेड रुट बाहेक। भनेपछि बिजिपी यो आर थ्री राउटरले कसलाई बेस्ट मान्ने भयो, obviously to that which is self advertising by that BGP ल। बिजिपीमै के गरेको सेल्फ एडभर्टाइज गरेको रुटहरूलाई उसले प्रायोरिटी दिन्छ। तर अहिलेको यो जुन ओरिजिन कोडबाट पनि के भयो हाम्रो सिलेक्सन भएन। ल, बुझ्नुभयो नि होइन? केही डाउट छ यसमा ओरिजिन कोडमा तपाईँलाई?
छैन।
ओके, भनेपछि यसमा पनि हाम्रो सिलेक्सन भएन, कुनै भइरहेकै छैन ल अहिलेसम्म।
त्यो
भनेपछि अर्को कुरा भनेको तपाईँको मेटको कुरा छ ल। मेट भनेको मल्टी एक्जिट डिस्क्रिमिनेटर भन्छ, जुन चाहिँ अप्सनल हो, नन ट्रान्जिटिभ हो र मेट्रिक भनेर पनि भन्न सकिन्छ ल। यसलाई चाहिँ हामी मेटलाई मेट्रिक भन्छौँ र यो जहिले पनि के हुन्छ तपाईँको लोएस्ट प्रिफर्ड हुन्छ, बुझ्नुभयो नि। र यो के को आधारमा हुन्छ भने जस्तै मानौँ for example you have the sum of the route right now over here. जस्तै मानौँ यहाँनिर तपाईँको मैले तिनवटा मात्रै राउटर क्रिएट गरेँ, R1, R2, R3 नेबरहरू छ ल। यो तपाईँको एस नम्बर 200 रहेछ, सपोज मानौँ एस नम्बर 300 रहेछ, एस नम्बर 100 रहेछ। अब के भयो भन्दाखेरि यहाँनिर तपाईँको एउटा रुट रहेछ, यहाँबाट पनि तपाईँले एउटा यो क्लाउड अरू what ever ल एउटा रुट रहेछ, मानौँ 8कै रुट मैले माने, एज्युम मात्रै गरेँ। एबोभबाट के रहेछ भने त्यो रुट तपाईँको पार्टिकुलर यहाँसम्म कुन अब एउटा मानौँ सपोज एउटा EIGRPबाट तपाईँले लर्न गरिरहेको रुट रहेछ, एउटा म्याट्रिक हुन्छ नि होइन, यहाँसम्म आइरहँदाखेरि यो पोइन्टसम्म एउटा म्याट्रिक हुन्छ नि, यो रुटको लागि कति म्याट्रिक भन्ने कुरा होइन। जस्तै मानौँ अहिलेको लागि यसको 100 रहेछ, उसले क्यालकुलेट गरेर 100 रहेछ। जब यो रुट डिस्ट्रिब्युट भएर आयो तब उसले म्याट्रिक कति सेट गरेर आयो, 100 भनेर सेट गरेर आयो कि, बुझ्नुभयो नि। डाउनलोड पनि EIGRP whatever protocol you can run, यो कन्टेक्समा चाहिँ उसले जब त्यो रुट आयो त्यो कन्टेक्समा उसले मान्यो सपोज मान्यो यहाँनिर 200 भनेर आयो कि, बुझ्नुभयो नि। म्याट्रिक त्यो कन्टेक्समा मेट्रिक त्यति भएर आयो भनेपछि कसलाई बेस्ट मान्ने भन्दा लोएस्टलाई बेस्ट मान्ने, भनेपछि यो वेलाई बेस्ट मान्ने। सेम रुट हो, सेम तपाईँको प्रिफिक्स हो, बट स्टिल उसले कसलाई सेलेक्ट गर्यो म्याट्रिकको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ 100लाई सेलेक्ट अथवा लोएस्टलाई बेस्ट मान्ने भयो कि। तर मानौ यो पनि सेम थियो भने ड्र भयो, त्यो केस हुन्छ। तर अहिलेको केसमा के छ भन्दाखेरि तपाईँको बाई डिफल्ट हाम्रो चाहिँ कति छ त म्याट्रिक भनौँ, हेरौँ यहाँनिर R3मा हामी रुटहरू हेर्थ्यौँ। R3को केसमा हेर्छौँ भने म्याट्रिक कति छ तपाईँको बाई डिफल्ट 0 छ। Why? Because we haven't set any of the metric right now. र बाई डिफल्ट तपाईँको लर्न गरेको रुटमा कति हुन्छ म्याट्रिक 0 हुन्छ। यो पनि के भयो तपाईँको अहिलेसम्म हाम्रो यो बेस्ट हो भनेर कुनै पनि प्यारामिटरले भन्न सकेको छैन ल, all of them are the same right now. बुझ्नुभयो नि तपाईँले यो? के डाउट छ यसमा मेडमा? ओके, भनेपछि हाम्रो मेडबाट पनि
होइन, यो जुन चाहिँ यो के अरे कोड भन्नु नि,
हजुर
के कोड ओरिजिन कोड भन्ने यो उसमा चाहिँ केबाट डिनोट गरिन्छ उसमा त्यो राउटर के अरे कम सिएमडीमा आई भनेर यो चाहिँ हो पछाडिको I
this one is origin code.
Origin code,
हजुर
त्यो चाहिँ हो ओरिजिन कोड।
I हुन्छ, यहाँ पनि लेखेको छ कि आई हुन्छ कि अब ई भएको हुनसक्छ होइन। भनेपछि आई छ, अब दुइटै एउटै रुट रिसिभ गरिरहनु भएको छैन, कसलाई प्रिफर? एबोलाई प्रिफर अभियसली। वाइडबाट पनि त्यही रुट रिसिभ गरिरहेको छ भने कसलाई? एबोलाई प्रिफर। त्यो कन्टेक्स्ट भयो कि, बुझ्नुभयो?
ए
अब त्यो कन्टेक्स्ट हुन्छ। सो this is तपाईँको के हुन्छ, यो चाहिँ ओरिजिन कोड हो ल।
हजुर,
यो अगाडिको आई भनेको चाहिँ म I'm like receiving the route, मलाई यो रुट चाहिँ के गरेको मेरो आइबिजिपी नेबरले नै अपडेट गरेको है भन्ने कुरा हुन्छ कि इबिजिपीको कन्टेक्समा त्यो हुँदैन। जस्तै यस्तो भन्न खोजेको कस्तो भने for example let me go on the R1 ल, सो आइपी बिजिपी गरेँ मैले, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले R3ले रुटहरू अपडेट गरिरहेको छ नि होइन। जस्तै तपाईँको के रुट छ, 1को रुट छ, 9को रुट छ, it is receiving from both of the way and it's also selecting one of them as a best. R1ले 8को root कहाँबाट अपडेट पाएको हो? R2बाट हो, and another is from the R4। R4बाट पनि उसले अपडेट रिसिभ गरेको हो नि होइन। तर कहाँबाट रिसिभ गरेको? बाई the इबिजिपी नेबर भने यहाँ फ्रन्टमा के सेट हुँदैन तपाईँको, आई भनेर सेट गरेको हुँदैन ल, बुझ्नु भने आई भनेर सेट गरेको हुँदैन। किन? उसले रिसिभ गरेको कहाँबाट तपाईँको इबिजिपीबाट। तर आइबिजिपीको केसमा चाहिँ के हुन्छ, यदि कुनै पनि राउटरले आफ्नो आइबिजिपी नेबरबाट रुट रिसिभ गरिरहेको हो भने चाहिँ अब के हुन्छ तपाईँको R3ले 1को रुट, यहाँ 1को रुट छ, त्यो 1को रुट उसले कहाँबाट रिसिभ गरेको भन्दाखेरि कहाँबाट अपडेट पाएको भन्दा from its IBGP neighbour. So यहाँ सेट के छ तपाईँको आई भनेर सेट गरेको छ, बुझ्नुभयो? अब यो आई भनेको तपाईँको from where it is getting the routes, either from the IBGP or the eBGP, but this I is the origin code ल, how it is advertise भन्ने कुरालाई बुझाउँछ, बुझ्नुभयो नि होइन?
origin code हजुर।
So let me go to the another मेडबाट पनि हाम्रो फाइन्ड आउट गर्न सकिएन because they have the same mate, that is a 0।
Let me go to the other भनेको तपाईँको के छ भन्दाखेरि इबिजिपी हो को रुट हो या आइबिजिपीको रुट हो भन्ने कुराहरू हुन्छ ल। इबिजिपीको लागि कति हुन्छ तपाईँको 20 एडी भ्यालु र आइबिजिपीको केसमा के हुन्छ 200। यदि त्यो रुट सेम रुट तपाईँले इबिजिपीबाट र आइबिजिपीबाट पनि लर्न गरिरहनु भएको छ भने के हुँदो रहेछ तपाईँको इबिजिपीको रुटलाई प्रिफर मानिँदो रहेछ। Let me suppose in this context you are receiving the वानको रुट, यहाँ मानौँ वानको रुटै छ होइन, आर थ्रीले रिसिभ गरिरहेछ र यो कन्टेक्समा चाहिँ मानौँ यो रुट चाहिँ के रहेछ तपाईँको आर थ्रीले आर टूसँग चाहिँ इबिजिपी नेबर रहेछ ल। फर इक्जाम्पल इबिजिपीबाट रिसिभ गरेर भनेपछि वानको लागि उसले सेट कति गर्छ मेट्रिक, ए सरी एडी भ्यालु 20 सेट गर्छ। अब डाउनवर्ड चाहिँ रहेछ मानौँ आर फोर चाहिँ आइबिजिपी नेबर रहेछ, त्यो कन्टेक्समा वानकै रुट उसले एडभर्टाइज गर्यो ल, वानकै रुट सेम रुट उसले एडभर्टाइज गर्छ भने उसको लागि कति सेट गर्छ आर थ्रीले 200 भनेपछि which is the best, this one is best. भनेपछि कसलाई प्रिफर गर्दो रहेछ फर्स्ट भनेको तपाईँको इबिजिपीलाई प्रिफर गर्दो रहेछ then that of IBGP, बुझ्नुभयो? तर अहिले हामीले रिसिभ गरिरहेको रुट चाहिँ के हो त त्यसो भए आर थ्रीमा गएमा where is the R3, so IP route गरेर हेर्छु कति छ तपाईँको 200 एडमिनिस्ट्रेटिभ डिस्टेन्स हो। यो त इबिजिपी रुट हो त भन्ने होइन ल, अपडेट कहाँबाट भइरहेछ आर टूले अपडेट गरेको। So what it will set, उसले आफ्नो नेबरलाई जुन आइबिजिपी नै नेबर हो उसले आफ्नो रुट अपडेट गर्दै गर्दाखेरि के भन्छ 200 सेट गरेर पठाउँछ नि। सो कति छ तपाईँको 200 भनेर सेट गरेको छ, देख्नुभयो नि होइन। अब जस्तै मानौँ आर वान गरेर हेरेँ मैले, सो आइपी कति छ तपाईँको एस नम्बर, ए सरी एडी भ्यालु 20 छ। किन आर वानले अपडेट कहाँबाट रिसिभ गरेको, यो एटको रुट जुन छ एटको रुटको लागि अपडेट कहाँबाट रिसिभ गरेको, जस्तै यो एटको रुटको लागि आर वानले अपडेट कहाँबाट रिसिभ गरेको एउटा आर टूबाट। Are two भनेको कस्तो हो इबिजिपी। सो उसले इबिजिपीले एउटा आर टूले आफ्नो इबिजिपी नेबरलाई सेन्ड गर्दै गर्दा तपाईँको एडी भ्यालु कति सेट गरेर पठाउँछ 20 हो। अब आर टूले चाहिँ वानको रुट तपाईँको आर थ्रीलाई दिँदै गर्दा यसले तपाईँको आर टूलाई दियो, आर टूलाई के भनेर दिन्छ 20 एडी भ्यालुमै दिन्छ र आर टूले आर थ्रीलाई दिँदै गर्दाखेरि you think that yeah it is तपाईँको आइबिजिपी नेबर हो भनेर उसले के कति सेट गरेर पठाउँछ 200 सेट गरेर पठाउँछ। So this is the thing ल। र यो कन्टेक्समा चाहिँ के हुने भयो भन्दाखेरि वेभर the root यदि आइबिजिपी हो भने सेकेन्ड प्रायोरिटीमा आयो भनेको that will be selected as a known best in comparison to the eBGP if they are receiving the route the same route from the IBGP as well as the इबिजिपीको कन्टेक्समा हो भने चाहिँ ल। त अहिलेको रिसेन्ट टाइममा हेऱ्यो भने हाम्रो रुट के हो, both of the route are receiving from the I, that means आइबिजिपीबाट हामीले रिसिभ गरिरहेको रुटहरू हो भनेको आइबिजिपीबाटै मैले अपडेट रिसिभ गरिरहेको रुट हो भनेपछि यो प्यारामिटरले पनि के भएन तपाईँको बेस्ट रुट फाइन्ड आउट गर्न सकेन ल। यो पनि भयो त हाम्रो, यो पनि भएन ल। अब अर्को कुरा भनेको चाहिँ के गर्ने भन्दाखेरि आइबिजिपीको कस्ट, not IBGP ल, आइजिपी सरी आइजिपीको केसमा ल, बुझ्नुभयो नि। यदि आइजिपीको कस्टमा नेक्स्ट हप एड्रेसमा पुग्नको लागि सबैभन्दा लोएस्ट कुन हुन्छ भन्ने कुरा अब यसमा त छैन। किन छैन भन्दाखेरि अब यो हामीले रिचेबिलिटी गर्नको लागि कुनै आइजिपी प्रोटोकल रन गरेको छ त छैन नि, त्यो कन्टेक्समा केही पनि भएन ल। बट सपोज मानौँ यहाँ मैले ओएसपिएफ रन गरिरहेको थिएँ, यो एबोभ लिङ्कको लागि चाहिँ आर टूले रुट अपडेट गर्दै गर्दाखेरि कस्ट कति रहेछ सपोज 15 रहेछ, डाउनलोडको लागि चाहिँ कति रहेछ 10 रहेछ भनेपछि उसले कसलाई प्रिफर गर्ने भयो तपाईँको डाउनवर्डलाई प्रिफर गर्ने भयो ल। बुझ्नुभयो नि। भनेपछि जसको कस्ट लेस छ त्यसलाई के गर्छ उसले बेस्ट मान्छ। तर अहिलेको लागि हामीले त्यस्तो आइजिपी प्रोटोकल रनै गरेको छैन, सो it not necessary, यो हामीले प्यारामिटर म्याच गरिरहनु परेन ल। बुझ्नुभयो नि। भनेपछि हाम्रो यो के भयो, यो पनि परेन हामीले गर्नु। अब ट्राई बेकरमा आयो ल हामी, ओल्डेस्ट रुट is prefer केमा इबिजिपीको केसमा। अहिले हामीले रिसिभ गरेको रुट केमा हेर्दैछौँ, कुन कुन वेमा चाहिँ हामीले रुटहरूलाई लुकअप गर्दैछौँ भन्दा के को हिसाबमा हेर्दैछौँ हामी आइबिजिपीको केसमा, because R3 is receiving the route from the update from the IBGP. So in that context तपाईँको यो प्यारामिटर युज भयो त, where is that, यो प्यारामिटर युज भयो त हाम्रो यो ओल्डर रुट्स is prefer भन्ने भएन ल। हाम्रो त आइबिजिपी भनेपछि केमा चाहिँ आयो ट्राइबेकर भन्दाखेरि compare the router ID of the neighbor and select the lowest router ID of neighbor as the best next hop. आइबिजिपीको केसमा भनेपछि के हुँदो रहेछ तपाईँको जसको लोएस्ट राउटर आइडी हुन्छ उसलाई के मान्ने बेस्ट मान्ने।
भयो। So let me go over here. अहिलेको केसमा के हुन्छ त्यसमा? यो दुईवटा मध्ये सबैभन्दा लोएस्ट राउटर आइडी कसको होला? एबोभको राउटर आइडी कति छ तपाईँको?
दुईटा।
अघि याद गर्नुभएको छ भने 2.0.0.0.2 हो। अर्कोको कति हो तपाईँको?
हजुर।
4.0.0.4 हो। यहाँ यसरी हेर्दा पनि भयो।
पाँच।
के गर्ने डिटेल हेर्न, show IP BGP 1.1.1.1 हेर्न सकिन्छ। You can see 34.1.1.2 is receiving from the दुईवटा पाथ चाहिँ के छ, एभाइलेबल छ होइन, र टेबल राउटिङ डिफल्ट छ, not advertise to any peer, त्यो एडभर्टाइज गरेको छैन होइन, भ्यालिड दुइटै एएस नम्बर 1000बाट रिसिभ गरिरहेको छ होइन। 34.1.1.1.2 होइन भनेको नेबर 34.1.1.1.2 भनेको डाउनलोडबाट रिसिभ गरिरहेको बेलामा चाहिँ, भनेको यहाँबाट रिसिभ गरिरहेको केसमा चाहिँ उसको रिलेटेड राउटर आइडी चाहिँ को हो? 4.4.4.0। र तपाईँको अर्कोबाट रिसिभ गरिरहँदाखेरि चाहिँ त्यसको रिलेटिभली राउटर आइडी कुन हो तपाईँको? 2.0.0.2। ओरिजिन आइजिपीबाटै रिसिभ भएको हो, आइजिपीबाटै रिसिभ भएको हो, म्याट्रिक 0 छ, लोकल प्रिफरेन्स 100 छ, भ्यालिड छ, इन्टरनल रुट हो, आइजिपी सेम, बट बेस्टको हो तपाईँको 2.0.0.2। Why? Because of
Low.
lowest
Low.
router ID of neighbour. ल, नेबरको लोएस्ट राउटर आइडी भएको कारणले भनेपछि अहिले यति धेरै हामीले जम्मा कतिवटा जब हामीले हेऱ्यौँ, एराउन्ड 12वटा हामीले एट्रिब्युटहरू हेऱ्यौँ होइन, टोटल 12 एट्रिब्युट्सहरू हेऱ्यौँ के को बिजिपीको पाथ एट्रिब्युट्सहरू। त्यो मध्ये सबै रुटहरू हेर्दाखेरि कसले चाहिँ तपाईँको बेस्ट मानेछ? त्यसो भए कुन प्यारामिटरले चाहिँ यसलाई बेस्ट हो भनेर सेलेक्ट गरेछ भन्दाखेरि router ID of the neighbour. बुझ्नुभयो अब
हजुर।
है? यो कन्टेक्स्ट हुन्छ ल। So this is the thing भयो। सो यसरी सेलेक्ट गरेर यो कुराहरू भयो। लोएस्ट नेबर आइपी, यदि तपाईँको राउटर आइडी पनि सेम भइदिएको केसमा चाहिँ के हुन्थ्यो अब? उनीहरू लोएस्ट नेबर आइपी एड्रेसमा जान्थ्यो ल। भनेको सपोज मानौँ दुइटैको राउटर आइडी सेम छ अरे, अहिले कन्टेक्समा हुँदैन, अघि मैले भनेको थिएँ कस्तो अवस्थामा हाम्रो सेम हुन्छ भनेर होइन। यसको पनि कति छ? 2.0.0.2 छ र यसको पनि मानौँ 2.0.0.2 छ भनेपछि राउटर आइडी के छ? दुइटैले सेम अपडेट गर्छ। सो यो कन्टेक्समा चाहिँ के हुन्छ भने पियरको तपाईँको जुनसँग उसले नेबर गरेको छ त्यो पार्टिकुलर पियरको के हेर्ने, इन्टरफेससँग रिलेटेड तपाईँको लोएस्ट आइपी चाहिँ कति छ अथवा जुनसँग नेबर क्रिएट गरिरहेको छ त्यसको लोएस्ट आइपी के हो भन्ने कुरा। भनेपछि अलिक कम्पेरिजन हेर्दा लोएस्ट आइपीको हुन्छ तपाईँको 23.1.1 यो, त्यही भएर के हुन्छ तपाईँको यो बेस्ट हुन्छ ल। यदि मानौँ 34 सबैको लेस भएको थियो भए के हुन्थ्यो? यो बेस्ट हुन्थ्यो। भनेपछि यदि तपाईँको राउटर आइडी पनि सेम छ भने चाहिँ अब लास्ट वान केमा सेलेक्ट जान्छ उनीहरू? आफ्नो नेबरको आइपीसँग। र त्यो के हुन्छ तपाईँको not only in the IBGP, it is like यो केमा पनि हुन्छ तपाईँको इबिजिपीमा पनि हुन्छ ल, बोथमा हुने भयो। सो यसमा के डाउट छ तपाईँलाई रिलेटिभली?
यसमा छैन।
भनेपछि यसरी चाहिँ के गर्छ तपाईँको बिजिपीले रुटहरू सेलेक्ट गर्छ ल। भनेपछि अब हेरौँ एकचोटि नर्मली सबसे सुरुमा उसले के सेलेक्ट गर्छ? नेक्स्ट हप रिचेबिलिटी हो, त्यो भएन। त्यस पछाडि उसले के हेर्छ? वेट, त्यो पनि भएन। थर्ड लोकल प्रिफरेन्स, त्यो पनि भएन। ओरिजिनल अनि के हो? लोकली ओरिजिनेट, त्यो हाम्रो म्याच भएन। फोर्थ पाथ, त्यो के छ? त्यो पनि सेम छ, त्यसमा पनि के भयो तपाईँको? भएन ल। त्यस पछाडि के गर्ने? ओरिजिन कोड हेर्ने, त्यो पनि के भयो हाम्रो? सेम छ, त्यसमा पनि उसले म्याच गर्न सकेन। त्यस पछाडि के हेर्ने? म्याट्रिक, म्याट्रिक के छ? 0 बाई डिफल्ट, सो त्यसमा पनि के भयो? भएन ल। त्यस पछाडि के हेर्ने? इबिजिपी हो या आइबिजिपी रुट हो, र दुइटै के छ तपाईँको? आइबिजिपीबाट अपडेट भएको रुट हो, सो यसमा पनि के भयो हाम्रो? भएन ल। त्यस पछाडि भनेको अर्को के छ तपाईँको? आइजिपी कस्ट छ, र आइजिपी कस्ट हुनको लागि हामीले डाइरेक्ट नेबरसिप गरेको छ, so there is no matter of the IGP cost, त्यसमा हामीले हेर्नै परेन। अर्को कुरा भनेको के हो? इबिजिपीको हो भनेको कन्टेक्समा ओल्डेस्ट रुट हुने कन्टेक्स्ट थियो, ओल्डेस्ट रुट हो होइन भन्ने कुरा होइन। त अहिले यो केसमा के छ हाम्रो? ओल्डेस्ट रुटको कुरै आएन, किन? इबिजिपी होइन, हाम्रो के हो? आइबिजिपीबाट अपडेट गरेको रुट हो। सो इन that case चाहिँ के हेर्नु पऱ्यो त्यसो भए भन्दाखेरि router ID, lowest router ID, र लोएस्ट राउटर आइडी कसको भयो? R2को लोएस्ट भयो, so it's selected as a best भनेको यो के भयो तपाईँको? बेस्ट रुट भएर गयो ल। बुझ्नुभयो अब तपाईँले यो?
हजुर।
So let me go over here. एउटा हामी थोरै सानो ल्याब गर्छौँ, त्यस पछाडि भोलि हामी राउट म्यानुपुलेसनमा जान्छौँ।
अब जति पनि पढ्यौँ त्यो कुराहरूलाई हामी ल्याबमा जान्छौँ। जस्तै मानौँ म अब एकचोटि R1को पनि हेरौँ ल, हामीले आइबिजिपी चाहिँ हेऱ्यौँ, यो पनि हेरौँ, त्यस पछाडि म त्यो गराइदिन्छु। ओके, सो आइपी बिजिपी ल, अब आइबिजिपीको केसमा हेरौँ। यसरी यो चाहिँ इबिजिपीबाट रिसिभ गरिरहेको रुट हो R2ले, R1ले 8को र 9को रुटहरू हेरेँ। सबसे सुरुमा के हेर्छ त्यसो भए उसले? नेक्स्ट हप रिचेबिलिटी हो R1मा। Let me go over ल, यहाँ हेरौँ। ओके, फर्स्ट अफ अल यो के हो तपाईँको R1ले R2बाट रिसिभ गरिरहेको R4बाट रिसिभ गर्छ कसलाई? 8को रुटहरूलाई होइन। यो 8को रुटहरूलाई उसले के गर्छ? रिसिभ गर्छ कसले? R1ले। र कस्तो टाइप अफ नेबरबाट रिसिभ गर्छ त भन्दा इबिजिपीबाट रिसिभ गर्छ, because they are completely different. R2 पनि तपाईँको के हो? इबिजिपी नेबरबाट उसले रिसिभ गर्ने भयो राइट now, त्यो कन्टेक्स्ट भयो ल। अब यहाँ हेरौँ, सबसे सुरुमा उसले के सेलेक्ट गर्छ? नेक्स्ट होप रिचेबल हुन्छ हुँदैन। 8 र 9को लागि हेर्दा हुन्छ, 8 9कै लागि मात्रै हेर्दा पनि भयो होला, एउटै कुरा हो। 9को लागि हेरेँ मैले, यो किन बेस्ट भयो भन्ने कुरा ल, 12.1.1 र 2 किन बेस्ट भयो भन्ने कुरा फेरि एकचोटि हेरौँ। R2बाट उसले के गर्छ? रिसिभ गरेको। सो यो तपाईँको जुन नेबरसँग उसले बनिरहेको छ नेक्स्ट होप, यो कनेक्टिभिटी हुन्छ नि होइन, रिचेबल हुन्छ नि बाई डिफल्ट, यहाँबाट यहाँसम्म कम्युनिकेसन हुन्छ नि होइन, केही नगरिकन भने हुन्छ, because this is a direct neighbourship. So त्यो प्यारामिटर हुँदै भएन। सेकेन्ड भनेको के हुन्छ हाम्रो वेट। वेट भनेको के हुन्छ? यो रिसिभ गरेको रुट हो, आफै एडभर्टाइज गरेको रुट हो त होइन नि त, R1ले आफै एडभर्टाइज गरेको रुटै होइन भनेपछि उसले रिसिभ गरेको। सो रिसिभ गरेको भनेपछि वेट के हुन्छ? नर्मली 0 भयो, त्यसमा कुरै भएन। थर्ड भनेको के हुन्छ? Local preference. अब आइबिजिपीको केसमा पो लोकल प्रिफरेन्स सेट गरेर आफ्नो नेबरलाई सेन्ड गरिन्थ्यो त, 100 सेट गरेर सेन्ड गर्थ्यो। इबिजिपीको केसमा के हुन्छ? लोकल प्रिफरेन्सको कुरै आउँदैन, अझ लोकल प्रिफरेन्स सेटै गरिँदैन। सो इन that case अपडेटै गरिँदैन आफ्नो इबिजिपी नेबरलाई। सो यो कुरा हुँदै भएन अहिले, किन यो तपाईँको कस्तो रुट हो? आइबिजिपी रुट, इबिजिपी रुट हो ल, भनेको इबिजिपी नेबरबाट रिसिभ गरिरहेको रुट हो, अपडेट रिसिभ गरेको रुट हो। सो त्यो के भयो? लोकल प्रिफरेन्सको कुरै आएन ल। आफ्टर that भनेको के हुन्छ तपाईँको? एएस पाथको कुरा छ ल। एएस पाथ भनेको it is just crossing the 2 3 4 only, that much. So same, त्यसमा पनि प्यारामिटर भएन। And origin code, origin code भनेको के हो? R3ले नेटवर्क कमान्ड दिएर बिजिपीभित्र एडभर्टाइज गरेको route, that means locally advertise गरेको रुट हो उसले बिजिपीभित्र इनसाइडमा manually. So in that context के हो? बोथ अफ देम are अहिलेको recent version which is version 4, BGP version 4को रुटहरू हो। So obviously there is no any selection. And after that भनेको के हुन्छ तपाईँको के भयो? ओरिजिन कोडहरू पनि भयो ल। भनेपछि के आउँछ कुरा? मेट्रिकको कुरा आउँछ। मेट्रिक नर्मली के भयो तपाईँको? सेटै छैन, there is no any metric, so problem पनि भएन। एन्ड एनदर भनेको चाहिँ के भयो अब त्यसो भए तपाईँको either that is a eBGP route हो या आइबिजिपी रुट हो, बोथ अफ देम are तपाईँको के हो? कस्तो रुट हो यो चाहिँ? इबिजिपी रुट हो। Why? Because it is getting the update from the eBGP neighbours. So त्यसमा पनि कुनै पनि भएन। अब आइजिपी कस्टको कुरा आउँछ, कस्ट त अब कुरै हुँदै भएन, यसमा त झन् डाइरेक्ट नेबरसिप गरेको छ। अर्को कुरा भनेको अब इबिजिपीमा एउटा प्यारामिटर भनेको चाहिँ के हो? ओल्डेस्ट रुट को हो भन्ने कुरा आउँछ होइन। ओल्डेस्ट रुट चाहिँ कुन हो भन्ने कुरा आयो ल। सो आइपी बिजिपी नेबर हेर्छु ल। यो कन्टेक्समा हेर्ने भने सरी बिजिपी समरी हेर्छु। यो कन्टेक्समा हेरौँ कोसँग चाहिँ तपाईँको ओल्डेस्ट नेबर छ होला? 12सँग हो।
एज हेर्दाखेरि त
यहाँ हेर्न सकिन्छ कोसँग तपाईँको ओल्डेस्ट नेबर छ भनेको टाइम धेरै कसको छ अहिलेको रिसेन्ट। यो टाइम बढ्दै जान्छ, सर्टेन टाइम पछाडि यसरी इन्क्रिज हुँदै हुँदै जान्छ, प्रब्लम भएन।
14।
तर सबैभन्दा हाइएस्ट टाइम कसको छ? ओल्डेस्ट कोसँग नेबर रहेछ?
ए 12।
R1ले R2सँग नेबरसिप छ, अर्को R3 R4सँग नेबर छ भनेपछि दुईवटा मध्ये कम्पेरिटिभली कोसँग तपाईँको हाइएस्ट छ?
14 हाइएस्ट भन्नाले
ओल्डेस्ट हो, हाइएस्ट भनेको ओल्डेस्ट हो नि त होइन।
अगाडि स्टार्ट भयो कि हजुर।
टाइमर सबैभन्दा पुरानो नेबरसिप कोसँग रहेछ?
12सम्म।
12। 12 भनेको को? R2 होइन। भनेपछि अब इबिजिपीको केसमा बेस्ट रुट कसरी चुज भयो? अब जोसँग ओल्डेस्ट नेबर छ, ओल्डेस्ट नेबरबाटै उसले सुरुमा अपडेट गेन गर्ने हो नि त होइन। त्यो कन्टेक्समा के भयो त्यसमा रुट हेरौँ।
भयो। 12.1.1.2 is your best route. बुझ्नुभयो तपाईँले
हजुर।
यो कन्टेक्समा ल? फर इक्जाम्पल मानौ तपाईँको अहिले के रहेछ, राउटर आइडी सेम रहेछ ल। केमा अब राउटर आइडी सेम हुनुको कुरा केमा आउँछ, R3मा रहेछ ल। अझ त्यो छोडिदिउँ, के गर्ने भन्दाखेरि R3मा अहिले राइट now भनेको मेरो कुन रुट बेस्ट भइरहेछ फर the one भनेको तपाईँको 23 र 1 1 1 बेस्ट भइरहेछ ल। भनेको यो रुट के भइरहेछ, बेस्ट भइरहेछ। अब म फर्स्ट प्यारामिटर भनेको चाहिँ के रहेछ, नेक्स्ट होप त हामीले चेन्ज गर्ने कुरै भएन, नेक्स्ट अनरिचेबल बनाउने कुरै भएन। अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि मानौँ फर इक्जाम्पल लाइक वेटको है, वेटबाट चाहिँ हामीले के गर्न सकिन्छ, बेस्ट या अनबेस्ट बनाउन सक्यो कि। नर्मली के हुने भयो तपाईँको, जसको हाइएस्ट वेट हुन्छ त्यो बेस्ट हुने भयो। भनेपछि why not अहिले माथि एबो बेस्ट भइरहेछ, because अब अहिले त वेटको आधारले बेस्ट भएको होइन, तर म चाहन्छु के होस् हाम्रो यो रुट चाहिँ बेस्ट नभएर यो 34.1.1.1.2 चाहिँ बेस्ट होस् ल। भनेपछि म के गर्न सक्छु, I can increase the weight, I wanna make it to the 100 ल। वेट के गर्ने, 100 बनाइदिन्छु भनेपछि which is comparatively higher than that of 23.1.1.1। अब यसले चुज गरेको चाहिँ के को आधारमा भन्दा राउटर आइडीको आधारमा उसले बेस्ट मानिरहेको थियो। तर अब चाहिँ के भयो भन्दाखेरि वेट आउने बित्तिकै सबसे सुरु प्यारामिटर नै के हो, वेट चेक गर्छ उसले। अब वेट चेक गर्दा के छ, 100 छ, एउटाको 0 छ भने कम्पेरिटिभली उसले कसलाई बेस्ट मान्ने भयो, whoever the has the 100 weight. बुझ्नु भएन चाहिँ उसलाई के भन्छ, बेस्ट मान्ने भयो ल। So let me go over here. अब भनेपछि के गर्नु पऱ्यो त्यसो भए, यो नेबरलाई R3ले यो नेबरलाई के भन्नु पऱ्यो तपाईँले, वेट इन्क्रिज गर्नु पऱ्यो ल, 34.1.1.2, यदि यसलाई के गर्ने, बेस्ट मान्ने हो भने। र कसले गर्ने भन्दा R3को स्वयं आफैले गर्नुपर्ने हुन्छ र why, because it is not तपाईँको अपडेट नै हुँदैन आफ्नो नेबरलाई, त्यो कन्टेक्समा चाहिँ म्यानुअली गर्नुपर्ने हुन्छ। भनेपछि के गर्नु पऱ्यो, राउटर BGP 234 नेबरको लागि तपाईँको 34.1.1.2 भनेको R4लाई के गर्नु पऱ्यो, वेट कतिसम्म दिन पाइन्छ तपाईँको, 0देखि 65,535 दिन पाइन्छ। जस्ट 1 दिए पनि भयो, 2 दिए पनि भयो, I just give the 10 right now भयो। कुन बेस्ट हुनुपर्छ तपाईँको, यो रुट बेस्ट हुनुपर्छ ल। किन भएन भन्दाखेरि एकचोटि क्लियर गरौँ, सरी इन अर आउट गर्दा पनि भयो ल। Like can if it is incoming साइडमा, आउट फर आउटगोइङ साइडमा ल, यसरी गर्न पनि सक्यो भयो। वेट कति छ तपाईँको,
10।
बुझ्नुभयो? अब भनेपछि अब बेस्ट को हुने भयो त्यसो भए, which is the best, down one, R4 is best. Why, because यो नेक्स्ट होप चाहिँ हाम्रो बेस्ट भयो, किन भन्दाखेरि because it has तपाईँको के छ, वेट इन्क्रिज छ, वेट धेरै छ। तर नेबरलाई उसले अपडेट गर्छ त भन्ने कुरा होला, आरफोरलाई वेट अपडेट गरेर सेन्ड गर्छ कि गर्दैन त? Is there any effect? No effect ल। वेट कहिले पनि नेबरको लागि के हुन्छ तपाईँको, अपडेटै हुँदैन कि कहिले पनि ल। भनेको यति वेट सेट भयो भने नेबरलाई अपडेट हुँदैन, लोकली सिग्निफिकेन्ट हुन्छ भन्ने कुरा त्यो भयो। अब अर्को कुरा भनेको के हुन्छ भने जुन मैले अहिले वेट एप्लाई गरेँ, कसरी एप्लाई गरेँ भन्दाखेरि I just go over there and I just set the neighbor, just assign this weight होइन। वेनेभर तपाईँको कुनै पनि रुटहरू आउँछ भने त्यसलाई सेट गरोस् कतिमा, 10 सेट गरोस् भन्ने कुरा मैले गरेँ ल। तर अब के भयो भन्दाखेरि यो जुन मैले वेट भनेको डिफल्ट रूपमा लगाइरहेको छु, default means whatever the route that will enter to my network, अझ तपाईँको that will be out for that to reach that network, then के हुन्छ उनीहरूको लागि सबैको लागि वेट 10 हुने भयो कि। तर म चाहन्छु अन्ली वानको लागि मात्रै होस् भन्ने, त्यो कन्टेक्समा चाहिँ के गर्न सकेँ, I can maintain the, मैले चाहिँ के गर्नु पऱ्यो, I have to list that address only ल, भनेको त्यसको लागि मात्रै एप्लाई गर्ने। र त्यो एप्लाई मात्रै गर्ने तरिका चाहिँ के छ तपाईँको, अन्त पोलिसी एप्लाई गर्नको लागि राउटमा भयो, and for the listing you can use the prefix list or the तपाईँको एसएस लिस्ट युज गर्न सक्यो ल। भनेको यस्तो हुन्छ क्या, जस्तै मैले माने फर इक्जाम्पल वेस्ट that R1मा गएँ म, कन्फिगर टर्मिनल इन्टरफेस लुकब्याक 10मा मैले एउटा रुट लगाएँ ल, 111.1.1.1। ओके, मैले के गर्छु बिजिपीमा एडभर्टाइज गर्छु, राउटर बिजिपी कति 1000, I just give the network command and then mask. यो भयो। अब R1ले के गर्छ, R1 R3ले दुईवटा रुट रिसिभ गर्छ ल। देख्नुभयो, दुइटैको लागि के छ, वेट सेट भएर आयो, त्यही भएर कति भयो, ऊ 34.1.1.2 best भयो कि। तर जस्ट मैले एप्लाई गर्ने वेट, यो वेट चाहिँ म कसलाई मात्रै एप्लाई गर्ने, जस्ट एउटै मात्रै रुटलाई, जस्तै 111लाई मात्रै एप्लाई गर्ने भन्नु पऱ्यो भने चाहिँ के गर्ने, यो जुन नेबर यो तपाईँको डिफल्टमा लगाएको थियो त्यसलाई रिमुभ गरेर you have to create the access list ल। Access list or prefix list, it doesn't matter. 11 permit कसलाई 111.1.1.0 and 0.0.0.255 access list number मैले क्रिएट गरेँ होइन। And no need to do the like सबैलाई गर्नुपर्ने कुरा छैन, जसलाई चाहिएको छ त्यसलाई पर्मिट गर्ने। Second is that I want apply the policy. So policy के लगाउने तपाईँको weight, it's not necessary to write the weight होइन, यो जस्ट नेम मात्रै हो। Permit 10 match IP address 11 र सेट वेट कति सेट गरोस्, यो 11को लागि चाहिँ 100 सेट गरोस् र बाँकी रहेको लागि चाहिँ के होस्, नो वेट ल। पर्मिट दोस्रो आइपी बिजिपी गरेर हेर्छु म एकचोटि क्लियर गरौँ एस्ट्रिक। अब हेर्छु म। Right now there is no any weight assigned ल, किनभने मैले एप्लाई गरेको छुइनँ, तर मैले के गरेँ पोलिसी चाहिँ क्रिएट गरेको छु। र मैले पोलिसी कस्तो क्रिएट गरेको छु भन्दा यहाँ हेर्न सकिन्छ, do show sorry that is for the 111.1.1.0 को लागि do show running section S route map. What I have set is that मैले के सेट गरेको छु भन्दा यदि कुनै पनि address 11 that means 111.1.1.0 network हो भने it has to set the weight and remaining other will be permit ल। भनेको रिमेनिङ अदरहरू चाहिँ नर्मली पर्मिट हुन्छ, they will not set any weight, त्यो कुरा भयो। अब एप्लाई गर्ने भन्दा टु the neighbour, यो चाहिँ के हुन्छ तपाईँको स्पेसिफिकको लागि गर्न सक्यो ल। भनेपछि अब केमा भन्दा तपाईँको बिजिपीमै जानु पऱ्यो होइन, exit router BGP 234 and forward neighbor कसको लागि 34.1.1.2 होइन, कति तपाईँको राउट म्याप सेट गर्ने होइन, किन अहिले त हामीले केही पनि गरेको होइन नि त, भन्नाले डिफल्ट त गर्न खोजेको होइन नि त, we are using the route map. So route map र राउट म्यापको नाम के छ तपाईँको वेट के हुँदाखेरि भन्दा इन, because यो के हुन्छ तपाईँको इन्कमिङ वेमा मात्रै लाउन सकिन्छ ल, किन नेबरलाई अपडेटै गर्दैन। So obviously whenever the route insert then it has to match on that interface and then it will apply कि आउटगोइङमा चाहिँ लाउन सकिँदैन because it will not update to the neighbor ल। यदि नेबरलाई पनि अपडेट हुन्थ्यो भने चाहिँ we can apply in the आउटमा पनि हामीले एप्लाई गर्न सकिन्थ्यो ल। भयो do so IP BGP अहिले नर्मली हेर्न सकिन्छ, सेट भएको छैन किनभने रुट तपाईँको अपडेट भइसकेको छैन। You can refresh once है, रिफ्रेस गर्न सक्यो। यहाँ हेर्न सकिन्छ दुइटै सबैको के छ 23.1.1 बेस्ट भइरहेको छ because of its router ID. Obviously I want clear it asterisk soft भयो। कति छ तपाईँको यसमा सेट कति भयो 111को लागि बेस्टको 34.1.1.2, 8को लागि 1को लागि चाहिँ बेस्टको भन्दा 23.1.1.2। Why? Because this go for the default selection, तपाईँको जुन प्रोसेस थियो त्यसमा गएर because of its router आइडीको कारणले यो बेस्ट भयो। तर अहिले राइट now भनेको हामीले के गरेको छौँ, फर 11को रुट चाहिँ अपडेट गर्दै गर्दाखेरि चाहिँ it has to go through the weight होइन, हामीले त्यो पनि एप्लाई गरेको छौँ। सो इन that context चाहिँ उसले के भयो, this way select as a best. बुझ्नुभयो तपाईँले वेटको आधारमा हामीले चेन्जेस गरेको?
हजुर।
केही डाउट छ अहिलेसम्मको टपिकमा तपाईँलाई? ओके, फर्दर हामी भोलि गर्छौँ ल बाँकी।
फेरि।